सबैभन्दा पहिला सबै वक्ताहरूलाई आफ्नो छोटो परिचय दिइदिनु हुन अनुरोध गर्दछु। म सागरजीबाट सुरु गर्न चाहन्छु।
नमस्ते, म साकार लामा। म अहिले अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनुरासभ्यु नेकपा एकीकृत समाजवादी निकट अनुरासभ्युको
होइन, माइक यो दिनु होला।
केन्द्रीय कमिटीको सचिव छु, पार्टीको जिल्ला कमिटी सचिवालय सदस्य। अहिले निर्वाचन गठबन्धन अन्तर्गत सचिवालय मैले हेरिरहेको छु। मेरो परिचय पेसाले म पनि इन्जिनियर, सागरजी जस्तै। उहाँ यति नै हो मेरो परिचय।
हस्, धेरै धेरै धन्यवाद। शिव सर,
सम्पूर्ण नमस्ते, अभिवादन। म शिव ढकाल, नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा कार्यकर्ता र म अनुराग सुब्यू अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन प्रदेश कमिटीको सदस्य पनि छु र पेसाले चाहिँ म निर्माण व्यवसाय, जुन निर्माण व्यवसाय सङ्घ चितवनको सचिव पनि छु। मेरो परिचय चाहिँ यसलाई त्यति नै।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
भूपेन्द्र सर,
हस्, नमस्कार। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। म भूपेन्द्र बस्नेत, विवेकशील साझा पार्टीको अहिले म केन्द्रीय सदस्य। विवेकशील साझा पार्टीको स्थापना कालदेखि नै म यस पार्टीमा सक्रिय छु र अध्ययनको हिसाबले म एन्थ्रोपोलोजिस्ट हो र कामको हिसाबले म पूर्व पत्रकार, अहिले म राजनीतिज्ञ र सोसियल सर्भिसमा लागिरहेको छु। धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा म सबैभन्दा पहिला भूपेन्द्र सरलाई एउटा प्रश्न गर्न चाहन्छु। जस्तै विवेकशील साझा हुन त चितवनमा धेरै समय भएको छैन सक्रिय रूपमा अगाडि बढेको, यसको पनि आफ्नै सङ्गठनात्मक संरचनाहरू छन्। अहिले चुनावी माहौल विवेकशील साझाको कस्तो छ र त्यसमा युवा सहभागिता कस्तो छ?
हस् सागरजी, धेरै धेरै धन्यवाद प्रश्नको लागि। यहाँले पनि भन्नुभयो विवेकशील साझा पार्टी धेरै लामो समय भएको छैन भनेर। डेफिनेटली हाम्रो अरू राजनीतिक पार्टीहरूको दाँजोमा 70 वर्षदेखि 80 वर्षको जुन दौरान छ त्यसको दाँजोमा हाम्रो पार्टी भर्खर 5 वर्ष को लागि 5 वर्षको समयमा बामी सर्दैछ, तैपनि हामी अगाडि बढ्ने क्रममा छौँ र अहिलेको निर्वाचनको प्रचार प्रसारको अवस्था चाहिँ हामी सङ्गठनात्मक हिसाबले कम भए पनि हाम्रो प्रचार प्रसार चाहिँ सामाजिक सद्भाव, स्थानीयवासीहरूको माया ममताले र हामी म्याच्योर मान्छेहरूले हामी युवाहरूलाई नै अगाडि बढाउनुपर्छ भन्ने मूल्य मान्यता राखेर हाम्रो उम्मेदवारहरू युवा हुनुहुन्छ र युवा सर्कलले साथ दिइरहेको हुनाले चुनावी प्रचार प्रसार पनि त्यही हिसाबले त्यसरी नै गति लिइरहेको छ।
भनेपछि युवा सहभागिता चाहिँ जो उत्साहजनकै देख्नु भएको छ है। म यही प्रश्न आदरणीय शिव सरलाई पनि गर्न चाहन्छु।
धन्यवाद। प्रश्न गर्नुभयो सागरजी, होइन? विशेष गरी नेकपा एमाले भनेको यो देशको एउटा मास पार्टी हो। यो पार्टीमा हरेक युवाहरू, विद्यार्थीहरू र तपाईँको चाहिँ सङ्गठनात्मक हिसाबले भन्दाखेरि हामीले हरेक यो कमिटीलाई टोल कमिटीदेखि लिएर वाडा कमिटी, वाडा कमिटीदेखि लिएर महानगर, नगर कमिटीहरू र प्रदेश कमिटी र केन्द्रीय कमिटीसम्म हाम्रो चाहिँ एउटा संरचना छ, सङ्गठनात्मक एउटा संरचना। त्यो संरचनामा रहेर हामी कुरा गर्दै गर्दा हामीमा नेकपा एमाले भनेको युवा र विद्यार्थीहरूको एउटा नर्सरी हो। यहाँबाट उत्पादन भएका युवा, यहाँबाट उत्पादन भएका विद्यार्थीहरू हरेक ठाउँमा, हरेक चाहिँ तपाईँको चाहिँ भौतिक ठाउँमा, व्यावसायिक ठाउँमा र तपाईँ चाहिँ हरेक बहसहरूमा राम्रो तरिकाले आफ्नो कुराहरू, आफ्नो चाहिँ विषयवस्तुहरू प्रष्टसँग राखेर अगाडि बढ्ने कुरा त स्वाभाविकै छ नै र त्यो भइसकेको छ, धेरै देखिएको छ मिडियाहरूमा, हरेक कुराहरूमा देखिएको छ। एमालेका चाहिँ युवाहरूको गतिविधि, युवाहरूको कार्यकर्ताहरूको गतिविधि राम्रै तरिकाले देखिएको छ र यो नेकपा एमाले युवाहरूकै पार्टी हो। नेकपा एमाले चाहिँ युवा विद्यार्थीहरूकै पार्टी हो भन्ने मलाई लाग्छ।
युवाको सहभागिता अहिलेको जुन चुनावी अभियान छ हामीले के देखिराखेका छौँ भने स्वतन्त्र युवाहरूमा चाहिँ त्यो खालको उत्साह देखिँदै देखिएको छैन कि। जस्तै हामीले केही दिन अगाडिदेखि कार्यक्रम नियमित रूपमा गर्दैछौँ, उहाँहरू केवल 30 गतेको प्रतीक्षामा हुनुहुन्छ।
यस्तो छ।
उहाँलाई जुनसुकै पार्टीले जिते पनि खासै फरक नपर्ने जस्तो प्रतिक्रियाहरू हामीले देखिराखेका छौँ। तर यो चुनावी माहौलमा तपाईँहरू घुमिँदै गर्दाखेरि युवाहरूको, स्वतन्त्र युवाहरूको समेत सहभागिता चाहिँ कस्तो देख्नु भएको छ?
हाम्रो पार्टीले गरेका हरेक चाहिँ चुनावी प्रचार प्रसारको अभियानमा हरेक नेकपा एमाले गरेका देशव्यापी जुन चाहिँ चुनावी अभियान भनौँ, पार्टीका अधिवेशनहरू, महाधिवेशनहरू भनौँ, हरेक ठाउँमा होला कोही कतै एमालेको विषयमा एक दुईजना युवाहरूले गलत कुरा गर्नुभएको होला, त्यो कुरा एक्सेप्टेबल हो, किनभने सबैको मन सबैको हृदय एउटै हुँदैन, फरक फरक पनि हुन्छ। र एमाले गरेका कार्यक्रमहरूमा आज पनि हाम्रो चाहिँ नेकपा एमाले चितवनद्वारा आयोजित एउटा आमसभा छ, कमरेड केपी ओली आउँदै हुनुहुन्छ, यो पार्टीको, यो मास पार्टीको अध्यक्ष। उहाँ आएर चाहिँ तपाईँको चाहिँ आइसकेपछि कार्यक्रममा उपस्थित हुने भनेको एमालेमा सङ्गठित युवाहरू कति हो, एमालेमा सङ्गठित विद्यार्थीहरू कति हो, त्योभन्दा 3 टाइम्स बढी युवाहरू कार्यक्रमहरूमा उपस्थित हुनुले के देखाउँछ भने स्वतन्त्र टाइपका युवाहरू पनि एमालेलाई मन पराउनुहुन्छ। एमालेका धारणाहरू, एमालेका विचारहरू, एमालेका यो देशलाई समृद्धिमा लाने कुराहरूमा चाहिँ सम्पूर्ण चाहिँ स्वतन्त्र युवाहरूको चाहिँ एउटा अपेक्षा के छ भने यो देशको एउटा पार्टी मात्रै हो जुन एमाले मात्रै हो जो भनेर लागिराख्नु भएको छ जस्तो मलाई लाग्छ।
यो उत्साहजनक नै देख्नु भएको छ।
उत्साह भयङ्कर रूपमा उत्साहजनक छ। हामीले हरेक एउटा वडाको चाहिँ घर दैलो अभियानमा चाहिँ हामीले 500-500 हजारौँ युवाहरूको भेला गरेर चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ, जहाँ चाहिँ एमालेका सङ्गठित सदस्यभन्दा 2 टाइम बढी युवाहरू त्यो कार्यक्रममा उपस्थित हुँदाखेरि यो देशका चाहिँ सम्पूर्ण युवाहरू नेकपा एमालेसँग चाहिँ देश विश्वास र भरोसा गरिरहेका छन् भन्ने लाग्छ।
सरलाई धेरै धेरै धन्यवाद सरलाई। म यही प्रश्न सागर सरलाई पनि सोध्न चाहन्छु। जस्तै हजुरहरूको चुनावी अभियान हुँदै गर्दाखेरि एक त चुनावी अभियानमा युवाहरूको सहभागिता कस्तो छ होइन, त्यो चाहिँ छोटकरीमै भनिदिनु अनुरोध।
मुख्यतः तीनवटा कुरामा अहिले युवाहरू परिचालित छन्। प्रमुख भनेको एउटा क्याम्पेनिङमै छ होइन, चुनाव प्रचार प्रसार लगायतमा युवाहरूको व्यापक सहभागिता छ। हामीले ठाउँ ठाउँमा कोण सभाहरू गरिरहेका छौँ। अस्ति हामीले वृहत सभा गऱ्यौँ, त्यो वृहत सभाको टोटल ओभरअल म्यानेजमेन्ट लगायत त्यो कुराहरूमा पनि युवाहरूको सहभागिता छ। जोस, ऊर्जा, उमेर हिसाबले त्यो एउटा स्वाभाविक पनि हो र घर दैलोहरूमा पनि युवाहरूको व्यापक सहभागिता छ। अर्को कुरा के छ भने मतदाता शिक्षामा युवाहरूको प्रयोग भइरहेको छ होइन। अहिलेको निर्वाचन मतपत्रको जटिलताको कारणले गर्दा पनि मतदाता शिक्षा निकै नै महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले पनि त्यो गरिरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। मतदाता शिक्षाको निम्ति युवा विद्यार्थीहरू परिचालित भइरहनु भएको छ। अर्को तेस्रो पक्ष, सबैभन्दा राम्रो पक्ष के छ भने हामीले जुन यो घोषणापत्र निर्माण गऱ्यौँ, हामी लगायत साथीहरूको टिम, आविष्कारजीहरू पनि हुनुहुन्छ, लगायत यो सबै टिमहरू बसेर यो यसको नीतिगत पक्ष के हुने, हाम्रो अब हामी के गर्छौँ, कसो गर्छौँ भन्ने लगायत कुरामा नीतिगत पक्षमा यो घोषणापत्र निर्माणमा 40 वर्षभन्दा तलका बहुमत मान्छे रहने गरी यो घोषणापत्र निर्माण भएको छ। यसलाई कसरी राम्रो बनाउन सकिन्छ, यो कसरी अपडेटेड हुन्छ भन्ने हिसाबले नीतिगत हस्तक्षेप समेत युवाबाट हुने गरी यो कुराहरू हामीले गऱ्यौँ। यसरी हाम्रो युवा सहभागिता 3 तहमा 3 लेयरमा निकै नै उत्साहजनक छ।
धेरै धेरै धन्यवाद सागर सर। अब म प्रश्न गर्न चाहन्छु शिव सरलाई, युवाहरू राजनीतिमा किन आउने र अहिले जुन देखिएको छ स्वतन्त्र उम्मेदवारहरूको पनि उत्तिकै बढी चर्चा छ, स्वतन्त्र उम्मेदवार हुँदा र कुनै पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेदवार हुँदाखेरि युवाहरूलाई हुने फाइदाहरू के देख्नु भएको छ?
यस्तो छ, जस्तो युवाहरूमा एउटा स्वतन्त्र, हामीहरू युवाहरूले स्वतन्त्रता अलिकति बढी खोज्छौँ, एउटा स्वाभाविकै पनि हो। हामीसँग के छ भने हरेक कुराहरू अलिकति ब्रोड तरिकाले सोच्ने गर्दछौँ। एउटा सामान्य एउटा नेता हामीभन्दा चाहिँ 50 वर्ष सिनियर मान्छे, उसले पढेको छैन, उसले लेखेको छैन, राम्रोसँग इन्टेलेक्चुअल बहसहरूमा ऊ चाहिँ आउन चाहन्न भनेर हामीले के गरिरहेको हुन्छ भने राजनीतिक दलका नेताहरू, जुनसुकै पार्टी राजनीतिक दलका नेताहरूलाई हामीले त्यो ढङ्गले युवाहरूले हेर्ने गरेको छौँ होइन। मैले के भन्छु भने यो जिन्दगी आफ्नो लाइफ टाइम राजनीतिमा बिताएको एउटा युवा, एउटा चाहिँ तपाईँ युवा हुँदै चाहिँ तपाईँको चाहिँ अहिले वृद्ध अवस्थामा गइसकेका नेताहरूमा एउटा कुरा के छ भने अनुभवको चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा अनुभवी भइसकेको हुन्छ होइन। अनुभव कसरी भएको हुन्छ, त्यो अनुभवले के काम गर्छ भन्ने कुरा चाहिँ एउटा एकजना स्वतन्त्र युवाले एउटा वडाको चाहिँ चुनाव जितेर वडा हाँक्दै गर्दाखेरि त्यो स्टेज त्यो युवाले कति म्यानेज गर्न सक्छ, त्यो स्टेज म्यानेजको व्यवस्थापन कसले गरेको हुन्छ भने राजनीतिले गरेको हुन्छ। त्यस कारणले मैले चाहिँ राजनीतिमा लागेका युवा र चाहिँ गैर राजनीतिक युवाहरू जति हुनुहुन्छ, जुन स्वतन्त्र युवाहरू हुनुहुन्छ, उहाँहरूको एउटा डिफ्रेन्ट मैले के देख्दछु भने आज मसँग जति सहनशीलता छ, मसँग नेकपा एमालेको कार्यकर्ता हुँदै गर्दा मैले जति स्ट्रेसहरू राम्रो तरिकाले म्यानेज गर्न सक्छु होइन, आर्थिक कुराहरूको चाहिँ म्यानेज गर्न सक्छु, परिवारमा चाहिँ पारिवारिक रूपमा भएका दुर्घटनाहरूलाई मैले सहज रूपमा एक्सेप्ट गरेर आफूले म्यानेज गर्न सक्छु। त्यो एउटा स्वतन्त्र युवाले त्यो म्यानेज गर्न मलाई लाग्छ गाह्रो लाग्छ जस्तो लाग्छ। राजनीतिले एउटा कुरा के छ भने त्यो कुरा मात्रै सिकाएको हुन्न। राजनीतिमा लागेको मान्छे राजनीतिका हरेक बहसहरूमा चाहिँ जाँदाखेरि उसले दिनमा दुईटा कुरा नयाँ कुराहरू सिकेको हुन्छ। राजनीतिक कुराहरू होस्, तपाईँको चाहिँ यहाँ मैले देखिरहेको छु डाक्टर साहबहरू हुनुहुन्छ, हरेक चाहिँ इन्टेलेक्चुअल बहस गर्न सक्ने यङ एउटा इनर्जेटिक युवाहरू यहाँ मैले देखिरहेको छु। हामीमा के छ भने जुन तरिकाले हामी राजनीतिलाई हेर्ने हाम्रो दृष्टिकोण छ, त्यो दृष्टिकोण चाहिँ स्वतन्त्र युवाहरूबाट पनि परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। राजनीतिलाई हामीले चाहिँ सधैँभरि हामीले राजनीतिलाई चाहिँ युवाहरूले चाहिँ राजनीतिलाई चाहिँ गलत, तपाईँको स्वतन्त्र विषयवस्तु सही भन्ने कुराहरू होइन। राजनीति भनेको के हो भने एउटा स्पेसिफिक पार्टीसँगको कुरा होइन, राजनीति भनेको एउटा स्ट्राटेजी हो। त्यो स्ट्राटेजी विकासहरू डेभलप गर्नको लागि चाहिँ हरेक युवाहरू कुनै न कुनै राजनीतिक दलमा अथवा चाहिँ रणनीतिमा चाहिँ अग्रसर हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा धारणा राख्दछु। र अनि अर्को के भन्दै हुनुहुन्थ्यो, अनि स्वतन्त्र उम्मेद्वारको कुरा तपाईँले देखिरहनु, स्वतन्त्र उम्मेद्वार यो देशमा स्वतन्त्र उम्मेद्वार लगभग लगभग 10% स्वतन्त्र उम्मेद्वार देखिएको छ। डाटा स्पेसिफिक मेन डाटा त त्यो होइन होला, लगभग लगभग टेन्टेटिभली तपाईँको चाहिँ 10% चाहिँ युवाहरू, युवा वृद्धहरू स्वतन्त्र उम्मेद्वारको रूपमा चाहिँ अघि बढ्नु भएको छ। आजको दिनमा मलाई एउटा वडाको सदस्य स्वतन्त्र उम्मेद्वारले जितेको मलाई एउटा डाटा देखाउन सक्नुहुन्छ? म त्यो प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई। कोही मान्छे राजनीतिभन्दा बाहिरबाट गैर राजनीतिक हिसाबले अथवा चाहिँ स्वतन्त्र युवा हो, म यो गर्छु ऊ गर्छु भनेको आधारमा कसैले निर्वाचन जितेको छ भने मलाई लाग्छ निर्वाचन आजको दिनसम्म जितिएको छैन। र अनि मलाई एउटा कुरा जोड्न दिनुहोस्, यहाँ भनिएको छ म चाहिँ युवा, मैले हिंसा गर्दिनँ, मैले चाहिँ तपाईँको चाहिँ म एउटा इन्जिनियर, मैले एउटा महानगरलाई मजासँग चाहिँ लिड गर्न सक्छु भनेर एकजना युवा इन्जिनियर स्वतन्त्र उम्मेद्वारले भन्नुहुन्छ। मलाई अचम्म लाग्छ। नगरपालिकाहरू महानगरपालिकाहरूमा 40 जना 50 जना इन्जिनियरहरूको टिम छ। उम्मेद्वार भएर चुनाव जितेर त्यो टिमलाई चाहिँ राम्रो तरिकाले परिचालन गर्न सक्यो भने कोही स्वतन्त्र युवा स्वतन्त्र इन्जिनियर त्यो महानगरको अथवा त्यो नगरपालिकाको त्यो वाडाको चाहिँ प्रतिनिधि हुनपर्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
धेरै धेरै धन्यवाद शिवलाल सरलाई। म एक प्रश्न सागर सरलाई गर्न चाहन्छु, किनभने उहाँ आफूमा पनि एकदमै सक्रिय सामाजिक युवा पनि हुनुहुन्छ, एउटा पार्टीमा भलै लागेर हिँडेको भए पनि अन्य सामाजिक गतिविधिहरूमा पनि सक्रिय हुनुहुन्छ। तपाईँलाई के लाग्छ, स्वतन्त्र हुनु साँच्चीकै अपराध हो अथवा जुन हिसाबले अहिले हामी कुनै पार्टीको झन्डा नबोकिकन पनि समाजको रूपान्तरणमा अगाडि बढ्न सक्छौँ भनेर केही आस्था बोकेर चाहिँ आफ्नो उम्मेदवारी दिनुहुनेछ र दिँदै अगाडि बढ्नु भएको छ र सँगै भएका पार्टीहरूमा एक किसिमको वितृष्णा देखेर चाहिँ अगाडि बढिरहनु भएको छ, उहाँहरूले यो बिना अर्थको झन्झट मोल्नु भएको हो, हजुरलाई के लाग्छ?
यो लिडरसिप त पोलिटिक्समा मात्रै लिडरसिप हुँदैन, समाजको हरेक सेक्टरमा समाजले लिडरसिप खोज्छ होइन, चाहे त्यो उद्योगमा होस्, बिजनेसमा होस्, सोसल सेक्टरमा होस्, लिडरसिप हरेक सेक्टरमा खोज्छ। पोलिटिक्समा पनि लिडरसिप खोजिन्छ, लिडरसिप हुन्छ। अब मेन स्ट्रिम एउटा पोलिटिक्स हुन्छ, अब मेन स्ट्रिमभन्दा अर्को धार पनि हुन्छ सधैँ समाजमा होइन, त्यो बाहेक एउटा धार हुन्छ। मेन स्ट्रिम पोलिटिक्सको धार सधैँ एउटै एउटै रहने भइसकेपछि समाजमा अर्को धार पनि जन्मन्छ। स्वतन्त्रता पोलिटिक्सले डेलिभरी दिन सक्दा मान्छे स्वतन्त्र हुनुहुन्छ, हुन पाउँछ। हाम्रो संविधानले स्वतन्त्र उठ्न नपाउने भन्ने पनि छैन, तर स्वतन्त्र उम्मेदवारहरू लगायत त्यस्तो सफल भइरहनु भएको छैन। त्यो भने त्यसको के आधार भने हाम्रो समाज स्वतन्त्र उम्मेदवारहरूलाई ठिकै एक्सेप्ट गर्ने अवस्थासम्म पुगिसकेको छैन। तर यस मानेमा स्वतन्त्र उम्मेदवारहरू स्वतन्त्र मान्छेहरू आवश्यक छैनन् भन्ने होइन। समाज स्वतन्त्र हुनु, न्युट्रालिटी हुनु भनेको निकै राम्रो कुरा हो होइन। न्युट्रालिटी जस्तै राम्रो उम्मेदवार जिताउनको निम्ति पार्टीको क्याडर बेस भोट बाहेक स्विङ भोटर्सहरूले एजेन्डा हेरेर, उम्मेदवार हेरेर यदि मतदान गर्नुहुन्छ भने भएका उम्मेदवारहरूमध्ये राम्रो उम्मेदवार छनौट हुन सक्छन् होइन। साथै अब यो पोलिटिक्समा के हुन्छ, स्वतन्त्र मान्छेले उम्मेदवारी दिँदा उहाँहरूसँग ऊर्जा हुन्छ, नलेज हुन्छ होइन, सबै हिसाबले त्यो हुन्छ। तर एउटा कुरा के मिसिङ हुँदो रहेछ भन्ने कुरा चाहिँ यो इन्स्टिट्युसनल नलेज भन्ने चाहिँ त्यो चाहिँ अब यो कस्तो भन्दा अब गाउँघरमा कसैको बिहा पर्दा व्रतबन्ध हुन्छ अथवा कोही मर्दा पर्दा यो पछि यो गर्ने, यो पछि यो गर्ने भनेर अलिक वृद्ध मान्छेहरूले सिकाउँछन् नि, यो पछि यो गर्ने, यो पछि यो गर्ने, त्यो थाहा हुने मान्छे चाहिँ ठ्याक्कै त्यो अलिकति त्यो अभाव, त्यो ग्याप चाहिँ हुँदो रहेछ। नभए ऊर्जाको हिसाबले स्वतन्त्र उम्मेदवारहरू एकदमै आइरहनु भएको छ काठमाडौँदेखि लिएर होइन भरतपुरमा पनि, र हामीले त्यो कुरालाई स्वागत नै गर्छौँ। स्वतन्त्र उम्मेदवार हुनु समाजको लागि राम्रो पनि हो, पार्टीभित्र मेन स्ट्रिमको पार्टीभित्र त्यसले धक्का पनि दिन्छ होइन। त्यो कारणले गर्दा स्वतन्त्र उम्मेदवारलाई नराम्रो मान्न सकिन्न।
धेरै धेरै धन्यवाद सागर सर। अब यही प्रश्न म भूपेन्द्र सरलाई पनि गर्न चाहन्छु। विवेकशील साझा पार्टी वास्तवमै भन्यो भने सुरुवातदेखि नै युवाहरूको पार्टीको रूपमा परिचित हुँदै आइराखेको छ र अघिल्लो वर्षको चुनावमा विवेकशील साझा पार्टीले स्वतन्त्र उम्मेदवारहरूलाई नै खडा गरेर आफ्नो चुनावी अभियान पनि अगाडि बढाइराखेको थियो र यही समय पनि रविन्द्र मिश्र सरले एउटा पोस्ट राख्नु भएको थियो जहाँ चाहिँ कोही स्वतन्त्र रूपमा।
यसमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यसपालिको निर्वाचनमा, स्थानीय निर्वाचनमा के फरक छ भने सिस्टमको आधारमा पहिला चाहिँ सबै राजनैतिक दलहरूको चुनाव चिन्ह प्राप्त गर्ने अवस्था थिएन पहिला गएको निर्वाचनमा भने अहिलेको निर्वाचनमा चाहिँ सबै राजनैतिक दलहरूले जिल्ला जिल्लामा चाहिँ आफ्नो सङ्गठनको संरचना छ भने त्यो पेश गरे अनुसार चुनाव चिन्ह पाउने अवस्थाको कारणले र एउटा र अर्को हामीले काठमाडौँमा बालेन शाहजीसँग पनि एक चरणको कुरा गरेको हो र एक चरणको कुरा गर्दाखेरि कुरा नमिलेपछि हामी राजनैतिक पार्टी भइसकेपछि र हामीले चुनाव चिन्ह लगभग 60वटा 62वटा जिल्लामा हाम्रो कायम भइसकेपछि त्यसले मूर्त रूप लिन पाएन। त्यसलाई मूर्त रूप दिन चाहेका थियौँ हामीले, त्यो अब दुर्भाग्य भनौँ भएन। र अर्को कुरा चाहिँ प्राय अहिले स्वतन्त्र हुने साथीहरू चाहिँ युवाहरू हुनुहुन्छ। मैले मेरो आकलनमा हामी कस्तो छ भने युवा युवा भन्छौँ तर युवालाई मौका दिँदैनौँ, अनुभव अनुभव भन्छौँ तर अनुभव सार्दा सार्दै हामी 70 वर्ष पुगेपछि मात्रै मेन पोलिटिक्समा आउने हो भने युवाले चाहिँ कहिले पाउने? युवालाई हामी युज मात्रै गर्ने हो भने त काम भएन। अहिले हामी तमाम हाम्रो पोलिटिक्समा हेरौँ न, हामी कतिजना मान्छे चाहिँ 50 क्रसको छ, कतिजना मान्छे 30 क्रस मुनिको छ, होइन? हामीले त अवसर दिनु पऱ्यो नि त। त्यो कारणले हो। र युवाले हामीले युवालाई अगाडि बढाउनुपर्छ र युवाले नै यो युवा ओरिएन्टेड र युवाको कन्सर्न भएको इस्युहरू चाहिँ युवाले मजाले बुझेको हुन्छन् र आफ्नो सर्कलमा हामी लगभग 40% युवाहरू छौँ भन्छौँ। अनि मेन त्यो हाम्रो जुन यो चङ्क छ, जुन हाम्रो एउटा युवाहरूको सङ्ख्या छ, हामीले सही तरिकाले युज गर्न सकिरहेको छैनौँ। त्यो कारणले गर्दा युवाहरू वितृष्णा आइरहेछ। हामी किन पोलिटिक्समा लाग्ने? हामी भोट हाल्ने त 70 कटेकालाई नै हो, होइन? अहिले अधिकांश मान्छेहरू हेर्नु न, हामी ठुलो पार्टीको अब नाम नलिउँ, प्रायः सबैमा त्यही छ नि त। त्यो भएर अनि ती साथीहरू काठमाडौँ भरतपुर महानगरपालिकाकोमा हेर्नु, एउटा साथी भर्खरको 25 वर्षको हुनुहुन्छ, उहाँले आफै उम्मेदवारी दिइरहनु भएको छ, तर उहाँ पोलिटिकल पार्टीको मान्छे हो, होइन? अनि उहाँले कहिले पाउने मौका भन्दा कुर्दा कुर्दा त म बुढो हुने भएँ भन्नुहुन्छ। जस्तो शेरबहादुर देउवाजी 48 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभयो, अब अहिलेको सिनारीमा कसले पाउँछ 48 वर्षको उमेरमा प्रधानमन्त्री? हामी च्यालेन्ज गरौँ न, ठुला पार्टीहरूलाई सोधौँ न हामीले। यो कुरा त एकदम असम्भव देखिरहेको छ। हामीले त रेडिकल चेन्ज रेडिकल चेन्ज भन्छौँ, तर युवाहरूको लागि रेडिकल चेन्ज सोच्ने कहिले हो? के भन्यो भने चेन्ज हुन्छ रेडिकल युवाहरूलाई, होइन? यसमा हामीले सोच्नु जरुरी छ।
सरलाई धेरै धेरै धन्यवाद। मैले एउटा सानो प्रश्न गर्न चाहेँ, यसको उत्तर चाहिँ एकदमै ऱ्यापिड दिनु होला है त।
ओके,
दुईजना अहिले भरतपुर महानगरपालिकाको कन्टेक्स्टमा अझै बढी बलियो देखिनुभएका उम्मेदवारहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ। हाम्रो बानी कस्तो छ भने प्रतिस्पर्धामा गइसकेपछि अरूको कमजोरीहरू खोज्ने बानी चाहिँ धेरै छ, तर उहाँहरूको सकारात्मक पक्ष के छ त भन्ने विषयमा हामीले रिसर्च गरेका हुँदैनौँ। तपाईँलाई के लाग्छ, हामीसँग गठबन्धनको तर्फबाट सिपिएन युएसको तर्फबाट सागर लामा जो आफै युवा पनि हुनुहुन्छ उहाँ उपस्थित हुनुहुन्छ, सिपिएन युएसको तर्फबाट गठबन्धनको सकारात्मक दुईवटा कुराहरू तपाईँले भनिदिनु
यस्तो छ, यसमा सकारात्मक पक्ष के छ भने यहाँ युवा हुनुहुन्छ, उहाँ युवा आउनुभएको छ, एउटा प्लस पोइन्ट हामी यहाँ भनौँ होइन। अर्को चाहिँ 5वटा दलको मेम्बरसिपको काउन्ट गर्ने हो भने डेफिनेटली बढी होला, एउटा प्लस पोइन्ट। र अर्को
होइन, त्यो भन्दा पनि उहाँको स्ट्रेन्थ भन्दा पनि एजेन्डाको कुरा गरौँ न है। एजेन्डाको हिसाबले जुन तपाईँहरूले पनि हामीले पनि यो एजेन्डालाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ है जस्तो लागेको त्यस्तो केही छ दुईवटा बुँदा
होइन, मलाई अहिले नयाँ लागेको एजेन्डा चाहिँ हरेक पब्लिक स्कुलमा भेहिकल दिने भन्ने छ एउटा। मैले देखेको नयाँ एजेन्डा इस्यु भनेको चाहिँ त्यही हो, अरू त मैले देखाएको छैन।
है, यो चाहिँ स्टडी नगरेर हो कि अथवा तपाईँलाई थाहा नभएर हो?
होइन, मैले हेरेको छु, सबै कुराहरू हेरेको छु, त्यो चाहिँ
नयाँ भन्दा पनि सकारात्मक कुरा गरौँ न, जस्तो
सकारात्मक
हजुरकोमा पनि त्यो एजेन्डा हुनसक्छ होइन, उहाँहरूकोमा पनि भएको दुईवटा मात्र सकारात्मक एजेन्डा।
जस्तो अब हेल्थको कुराहरू गरेको छ, एजुकेसनको कुरा गरेको छ र विकास निर्माण भनेर एकदम भेग कुरा गरेको छ। हामी स्मार्ट सिटी भनिसकेका छौँ पहिल्यै, स्मार्ट सिटीको बेसिक कुराहरू हामीले फलो गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि 2-4 दिन 2 घन्टा पानी पऱ्यो भने हाम्रो स्मार्ट सिटी के हो भने देखिँदो रहेछ नि त। त्यसले गर्दाखेरि खासै त्यस्तो देखिँदैन पब्लिक।
भनेपछि एउटा कुरा चाहिँ गाडीको कुरा भयो होइन, जस्तो एजुकेसनमा सबै विद्यालयहरूमा निःशुल्क, सरकारी विद्यालय सामुदायिक विद्यालयमा निःशुल्क गाडी भयो। अर्को भनेको ड्रेनको कुराहरू हो, त्यो दुईवटा कुरा उहाँले गर्नुभयो। त्यसै गरी हाम्रो युएमएलको तर्फबाट पक्कै पनि उहाँको एजेन्डाजहरू पनि तपाईँले स्टडी गर्नुभयो होला, रिसर्च गर्नुभयो होला, दुईवटा त्यस्तो राम्रो लागेको एजेन्डाजहरू केही छ भने भनिदिनु।
जस्तो के अरे घर घरमा आगो बलेन भने हामी सहयोग गर्छौँ, टच हो नि, क्याची हो नि त त्यो त होइन। कसैले घर खाना पाएन भने हामीलाई फोन गर्नुहोस्, न वडा सदस्यलाई गर्नुहोस्, वडा अध्यक्षलाई गर्नुहोस्, त्यहाँबाट पनि भएन भने मेयरको उम्मेदवार हामी छौँ, हामीलाई गर्नुहोस्, त्यो खालको कुराहरू आइरहेको छ नि, त्यो एउटा प्लस पोइन्ट हो। र अर्को चाहिँ सबै कन्सर्न पिपुलहरूलाई हामी एक ठाउँमा राखेर एउटा बोर्ड जस्तो गठन गरेर हामी महानगरको विकासको प्लानिङ गर्छौँ, हामी गुरु योजना ल्याउँछौँ भन्ने खालको यो खालको कुराहरू चाहिँ राम्रो छ।
गुरु योजना र सबैको घरमा चिल्लो चाहिँ बल्नुपर्छ भन्ने दुईवटा कुराहरू चाहिँ हजुरलाई मन परेको। त्यसै गरी यही प्रश्न म शिव सरलाई पनि सोध्न चाहन्छु। सर, तपाईँलाई विवेकशील साझाको जो उम्मेदवार उठिरहनु भएको छ उहाँले उठाउनु भएको एजेन्डामध्ये दुईवटा तपाईँलाई राम्रो लागेको एजेन्डाहरू के छ होला?
यस्तो छ, विवेकशील साझाका उम्मेद्वार उहाँहरूको मैले घोषणापत्र त पढ्न भ्याएको छैन। एउटा बहसमा, मिडियाहरूको बहसमा उहाँको कुरा चाहिँ एउटा कुरा के छ भने, युवा, म एउटा इलेक्ट्रिकल इन्जिनियर हो, मैले भरतपुर महानगरपालिकालाई ड्यासिङली चेन्ज गर्न सक्छु, एउटा कुरा उहाँले गर्नुभएको छ होइन। यो उहाँहरूको मध्येको एउटा एजेन्डा हो होइन। र अनि अर्को एजेन्डा चाहिँ के छ भने हिंसात्मक गतिविधिहरू मैले रोक्छु भन्नुभएको छ। उहाँहरूको प्रश्न, उहाँहरूको चाहिँ एजेन्डा मैले सुनेको यो दुईवटा हो, एकदम मेरो हट टचिङ भएको कुरा। त्यसैसँग उहाँहरूलाई एउटा मेरो प्रश्न पनि छ होइन। जस्तो एकजना इलेक्ट्रिकल इन्जिनियरले यत्रो भरतपुर महानगरपालिकाको सेवाको लागि, जनताको सेवाको लागि उहाँको कति अपर्च्युनिटी कस्ट उहाँले बियर गर्नुहुन्छ त भनेको उहाँले चाहिँ महानगरपालिकामा मैले सेवा, जनताको सेवा गर्न जाँदाखेरि मेरो चाहिँ आम्दानीको स्रोत चाहिँ 50-60 हजार रुपियाँ तलब हो, मेयरको तलब हो, सेवा सुविधा हो होइन। म चाहिँ त्यो काम छोडेर मैले चाहिँ मेरो आफ्नो व्यवसाय, मेरो काममा म लाग्दाखेरि मेरो कमाइ कति हो, मानौँ 5 लाख रुपियाँ त एउटा इन्जिनियरले कमाउला एउटा व्यवसायीले पर मन्थ। उहाँको अपर्च्युनिटी कस्ट कति छ भने 4,44,000 45,000। त्यो उहाँले म्यानेज गर्न सक्नुहुन्छ, त्यो कस्ट बियर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, मेरो एउटा मात्रै प्रश्न उहाँको लागि सुन्नु एकछिन प्लिज। र अनि अर्को कुरा चाहिँ उहाँहरूको हिंसात्मक गतिविधिहरू, उहाँ यङ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म 28 वर्ष 30 वर्षको, म पनि अहिले 30 वर्षको छु। हिंसात्मक गतिविधिहरू यो देशमा हाम्रै एज फ्याक्टरबाट भइरहेको छ। यो कुरालाई म्यानेजमेन्ट गर्नको लागि उहाँहरूको एउटा पार्टीको हिसाबले र उहाँको चाहिँ भरतपुर यत्रो महानगर जहाँ चाहिँ तपाईँ चाहिँ 1.5 लाख प्लस चाहिँ तपाईँको मतदाता भएको ठाउँमा होइन, उहाँको चाहिँ पार्टीको उम्मेदवारले निर्वाचन जित्ने कुरा, जित्दै गर्दाखेरि कुरा, जितिसकेपछि यसलाई कसरी चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई एउटा कुरा त्यो गहनताको विषय लागिरहेको छ। र अनि अर्को कुरा चाहिँ हाम्रो गठबन्धनको कुरा गरौँ
सकारात्मक पक्ष चाहिँ गर्नु होला,
होइन। गठबन्धनको कुरामा सकारात्मक पक्ष विशेष गरी अहिले भरतपुर महानगरपालिकामा कम्पिटिसन भनेको गठबन्धन र नेकपा एमालेको उम्मेदवार बीच हो जस्तो मलाई लाग्छ। र तपाईँको चाहिँ यहाँ स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ होइन, विवेकशील साझाबाट पनि हुनुहुन्छ, उहाँहरू पनि एउटा राजनीतिक दलमा आबद्ध हुनुहुन्छ। जस हामी सबै एउटा कम्पिटिटरको हिसाबले अगाडि बढिरहेको छौँ। मलाई चाहिँ के लाग्छ भने गठबन्धन पाँच गठबन्धन पार्टीबाट जुन भरतपुर महानगरपालिकाको रेणु दाहाल पूर्व मेयर पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अगाडि उठाउनु भएको छ उहाँहरूले होइन। उहाँहरूले अगाडि उठाउँदै गर्दाखेरि अगाडि चाहिँ उहाँलाई चाहिँ फेरि पनि यो महानगरको चाहिँ मेयरको नेतृत्व दिनुपर्छ भन्दै गर्दाखेरि मलाई चाहिँ उहाँहरूसँग चाहिँ त्यस्तो लजिकल, तपाईँले युवा युवा भन्नुहुन्छ, म सुन्नु, म भन्दैछु,
सकारात्मक कुरा मात्र दुईवटा राख्नु न सर, त्यो विषयमा फेरि हामी छलफल गर्छौँ होइन।
म जतिको बौद्धिक व्यक्ति युवाले मैले चाहिँ महानगरपालिकामा त्यत्रो ठुलो एजेन्डा होइन, ड्यासिङली महानगरपालिकालाई चेन्ज गराउने खालको चाहिँ त्यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ उहाँहरूको घोषणापत्र, उहाँहरूको चाहिँ जुन चुनावी बहसहरूमा गरेका विषयवस्तुहरूमा त्यति फरक तरिकाको नयाँ कुरा चाहिँ मैले केही देखेको चाहिँ छैन।
भनेको होइन, पुरानै कुरा भए पनि सकारात्मक दुईवटा कुरा चाहिँ भनिदिनु न।
अनि सकारात्मक कुराहरू के हो भने उहाँहरूले चाहिँ एउटा चाहिँ गरिब दुखी विद्यार्थीहरूलाई साइकल बाँड्नुभयो होइन। अनि भरतपुरका चाहिँ केही स्कुलहरू जुन आफ्नो पार्टीसँग आबद्ध प्रिन्सिपलहरू, आफ्नो पार्टीसँग आबद्ध चाहिँ तपाईँ सञ्चालक समितिको अध्यक्षहरू भएको स्कुलहरूलाई एक दुईटा दुई चार ठाउँमा चाहिँ जुन चाहिँ स्कुल बस उहाँहरूले वितरण गर्नुभएको छ, त्यो सुरुवात राम्रो। तर यो सुरुवात चाहिँ गर्दै गर्दा राम्रो गर्दै गर्दाखेरि उहाँहरूले राजनीतिक हिसाबले, राजनीतिक प्रतिशोधको हिसाबले त्यो वितरण गर्नु होइन, बच्चा बच्चीलाई, बच्चा बच्ची त जहाँको पनि बच्चा बच्ची हो, भरतपुर 29 नम्बरको बच्चा बच्चीले के सुविधा पाए त भरतपुर महानगरपालिकाबाट भने त्यो राम्रो चिज हो। त्यसलाई चाहिँ के छ भने स्वतन्त्र रूपमा तपाईँहरू जुन स्वतन्त्र युवाहरूको अगाडि मैले बोल्दै गर्दाखेरि ती विषयवस्तुहरूलाई स्वतन्त्र रूपमा अगाडि बढाएको भए यो एजेन्डाहरू धेरै राम्रा एजेन्डाहरू हुन् जस्तो मलाई लाग्छ।
सरलाई धेरै धेरै धन्यवाद। र सागरजीलाई पनि एकदमै सटिक रहेर दुई दुईवटा कुरा मात्र, धेरै कुराहरू हामीले बुझ्न पनि खोजिराखेका छैनौँ। दुई दुईवटा कुरा दुवै प्रतिनिधिको लागि चाहिँ उहाँहरूको सकारात्मक पक्ष यहाँहरूले राखिदिनु
विवेकशील साझाको चाहिँ बढी एजुकेसनमा उहाँहरूले बढी स्ट्रेस गर्नुभएको छ, राम्रो पक्ष हो। एजुकेसनमा अलिक बढी, पूर्वाधारमा अलिक कम होइन गर्नुभएको छ, त्यो राम्रो कुरा हो। त्यो घोषणापत्रमा अब युएमएलको घोषणापत्रमा चाहिँ अब नारायण तटबन्धनको कुराहरू, गुरु योजनाहरूको कुराहरू गरिरहनु भएको छ, त्यो राम्रो छ। हाम्रो एजेन्डाहरूलाई उहाँले सपोर्ट हुने गरेर उहाँहरूले जुन गरिरहनु भएको छ त्यो हाम्रो लागि फाइदै भएको छ, राम्रो भएको छ भन्ने जस्तो लाग्छ। उहाँहरूले गर्नुभयो त्यो थप मलजल हुने काम गरिरहेछ। अनि त्यो इनिसिएट भइसकेको अथवा प्रोजेक्ट कम्प्लिट हुने अवस्थामा रहेको कुराहरू नै उहाँहरूको लगभग हामीले गरिसकेका कुराहरू अथवा हामीले सुरु गरिसकेका कुराहरू नै उहाँहरूको घोषणापत्रमा छ, त्यो राम्रो कुरा हो।
एउटा भनेको त्यो गुरु योजनाको तटबन्धनको कुरा भयो,
तटबन्धनको त त्यो टेन्डर भएर लगभग 470 करोड रुपियाँ टेन्डर भएर 28 किलोमिटर रिभर ट्रेनिङ वर्क्सको त्यो भएर त्यो सुरु नै भइसक्यो। त्यो कुरा उहाँहरूले अब यो गरिनेछ भन्नुभएको छ। त्यो अब त्यो
त्यो एउटा भयो। र अर्को कुरा भनेको गुरु योजना, महानगरपालिकाको गुरु योजना।
गुरु योजनाहरू प्लानिङको काम महानगरपालिका गुरु योजना भन्यो, त्यो गुरु योजना बनिसकेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद। अब विशेष त मुद्दामै जाउँ होइन। अब हामीले खासमा आज यहाँहरूलाई यहाँ उपस्थित गराउनुको उद्देश्य भनेको जुन हाम्रो प्रतिनिधि हुनुहुन्छ अथवा उम्मेदवारहरू हुनुहुन्छ, उहाँले अगाडि बढाउनु भएको एजेन्डा हजुरहरूले कसरी बुझ्नु भएको छ र हामी युवाहरूले कसरी बुझ्ने त होइन? तपाईँहरू त झन्डा लिएर अभियानै चलाएर अगाडि बढिरहनु भएको छ, हामीले चाहिँ तपाईँको प्रतिनिधिलाई किन सपोर्ट गर्दै झन्डा नबोक्ने त होइन? थोरै आफ्ना एजेन्डाहरू अझ बढी युवाहरूसँग लक्षित एजेन्डाहरू, उत्कृष्ट उत्कृष्ट एजेन्डाहरू के के छन् बुँदागत रूपमा यहाँहरूले राखिदिनुहुन्छ मैले आशा गरेको छु। सागरजीलाई
सबैभन्दा पहिलो कुरा पूर्वाधार हो होइन। यो 5 वर्षमा महानगरले सबै 622 किलोमिटर्स चाहिँ रोड, कालोपत्रे सडक बनायो। अब यो रोडको बारेमा चाहिँ हाम्रो आलोचना पनि गरिने गर्छ होइन। अब रोड धेरै बनायो, रोड धेरै बनायो, बनाउने के त हो? तपाईँ जहाँ पनि नेपालमा हेर्नुहुन्छ कनेक्टिभिटी सबैभन्दा ठुलो कुरा हो, पहुँच होइन। राज्य आज सुदूरपश्चिम किन पछाडि पऱ्यो भने कनेक्टिभिटी नभएको कारणले गर्दा। यो पूर्व पश्चिम राजमार्ग तपाईँले हेर्नुहुन्छ भने महेन्द्र हाइवे, त्यसले जुन जुन ठाउँ टच गर्छ त्यो ठाउँहरू सबै राम्रो भएका छन्। पूर्व पश्चिम राजमार्ग कनेक्टिभिटी भनेको सबैभन्दा ठुलो कुरा हो। अब कनेक्टिभिटी कुराले फ्युलको कस्ट घटाउने, लाइफलाई इजी बनाउने, मान्छेको जीवन सहज बनाउने काम कनेक्टिभिटीले गर्छ। महानगरमा पहिला अहिलेको मेयर रेणु दाहाल आउनुभन्दा पहिला महानगरभित्र एउटा ठाउँमा जान 2 घन्टासम्म लाग्ने ठाउँहरू थियो। आज तपाईँ महानगर कुनै पनि ठाउँबाट 30 मिनट्सभित्रमा तपाईँ आइसक्नुहुन्छ। कनेक्टिभिटीमा नेपालमा सबैभन्दा राम्रो भएको महानगरपालिका यही हो होइन, कनेक्टिभिटीको हिसाबले। अब स्कुलहरू निकै राम्रो भएका छन् होइन। लगभग 7000 विद्यार्थीले प्राइभेट बोर्डिङ छोडेर अहिले स्कुलहरूमा इनरोल भइरहनु भएको छ। त्यो किन भन्दा प्रोग्रेस भएर होइन। अब स्कुलहरूमा बसहरू अनि साइकलहरू वितरणका लागिदेखि लिएर टिचरहरूलाई ट्रेनिङ दिने, क्लासरुमको टोटल चेन्ज गर्ने, बिल्डिङको इन्फ्रास्ट्रक्चरमा, स्कुलको बिल्डिङ इन्फ्रास्ट्रक्चरमा जुन लगानी भएको छ त्यो राम्रो छ। अब हामीले गरेका कामहरू शिक्षा, स्वास्थ्य लगायत पूर्वाधारको सेक्टरमा निकै राम्रो एचिभ गरेका छौँ। साथसाथै अब अहिले भएको मेजर काम के हो भने नारायणी रिभर भनेको ठुलो समस्या लगातार दिने, अहिले पनि मैले भने अब यो 28 किलोमिटर रिभर ट्रेनिङ वर्क्स भइसक्यो। अब यो यसको टेन्डर अब 2 वर्षमा यो लगभग काम सकिन्छ यसको नारायण तटबन्धनको। त्यो 2 वर्षको नारायण तटबन्धन सकिसकेपछि अब बाढीको जुन समस्या छ, कटानको जुन समस्या छ, त्यो कटानको समस्या अन्त्य हुन्छ। साथसाथै त्यसले ठुलो जमिन नारायण रिभरले ओगटेको छ, ठुलो जमिन पनि हामीले प्राप्त गर्छौँ। त्यो जमिनको उपयोग महानगरवासीले नै गर्छन्, जनताको लागि उपयोग हुन्छ। साथसाथै अहिले हाम्रो मूल एजेन्डा सोसल सेक्टरमा हामीले अलिकति बढी जोड गरेका छौँ। जस्तै हामीले के भनेका छौँ भने मेयरको उम्मेदवार एउटा महिला भएको कारणले गर्दा महिलाहरू मोर इम्प्याथिक अलि होइन, अलि भावना अलिक बढी बुझ्ने पनि हुन्छ। त्यही भएर त्यो कारणले गर्दा उहाँहरू त्यो कुराको लागि तयार पनि हुनुभयो। हामीले एउटा उहाँले एउटा नयाँ के भिजन ल्याउनु भएको छ भने महानगरभित्र जन्मिने प्रत्येक छोरीहरूलाई इन्सुरेन्स गराइदिने, महानगरले त्यसको प्रिमियम नै महानगरले गर्ने र प्रत्येक 20 वर्षसम्म त्यो प्रिमियम महानगरले हाल्ने र 20 वर्षपछि त्यो जब त्यो इन्सुरेन्स पिरियड म्याच्योर हुन्छ त्यो पैसा उहाँहरूले पाउनुहुन्छ र त्यो पैसाले उहाँले उच्च शिक्षा थप फर्दर स्टडीको निम्ति त्यो पैसा प्रयोग हुन्छ। यो एउटा शिक्षा बिमा, छोरी शिक्षा बिमाको नाममा यो कार्यक्रम आएको छ। साथै प्लस टू पछि एजुकेसनमा स्कलरसिपहरू दिने लगायत यो कामहरू, यो कुराहरू आएको छ। साथसाथै विद्युतीय बस भेहिकलहरू सञ्चालन गरेर महिला र ज्येष्ठ नागरिकलाई यदि तपाईँहरू वुमेन हुनुहुन्छ र यदि ज्येष्ठ नागरिक हुनुहुन्छ भने तपाईँलाई चाहिँ महानगरभित्र अब यातायात गर्दाखेरि पैसा नलाग्ने भयो।
होइन, त्यो गर्दैछौँ। र खानेपानी सेक्टरमा पनि 7000 लिटरसम्म खानेपानी निःशुल्क गर्ने कुरा पनि यो हामीले पहिला नै प्लानिङ गरेको, त्यसको फिजिबिलिटी हुन्छ हुन्न भनेर, यो फिजिबिलिटी हुने रहेछ भने सम्भव गर्न सकिन्छ भनेर खानेपानी पनि 7000 लिटर खानेपानी गर्ने। र साथसाथै अब पोहोर महिलाको व्यवस्थापनमा पनि अब 270 करोड रुपियाँ बराबरको एग्रिमेन्ट कोरियन गभर्मेन्टसँग एग्रिमेन्ट भइसकेको छ। नेपालमा G2G मोडलमा कुनै नगरपालिकाले फोहोरमा एग्रिमेन्ट गरेको भरतपुर महानगरपालिका मात्रै हो। तर त्यो कोभिडको कारणले गर्दा, विभिन्न यो महामारीको कारणले गर्दा र साथसाथै सङ्घीय कानुन कस्तो छ भने यो फरेन ग्रान्ट नगरपालिकाले ल्याउन सङ्घीय मामिला सामान्य प्रशासन मामिलासम्म पनि अनुमति लिनुपर्ने लगायत यो अलिकति ब्युरोक्रेटिक ह्यासल र कोभिडको कारणले गर्दा त्यो हुन सकेन। त्यो पनि अब लगत्तै हुन्छ, किनभने त्यो एग्रिमेन्ट भइसकेको छ, कोरियनहरूले ल्याएर गर्ने कुरा हो। साथ त्यो भएको छ। ढल व्यवस्थापनमा ढलको प्लानिङ हुँदैछ, ढलको गुरु योजना बनाएर सम्पूर्ण महानगरमा ढलको समस्यालाई समाधान गर्ने। अघि भन्नुभयो जलमग्न हुन्छ भन्ने कुरामा चाहिँ, जलमग्न हुन्छ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने महानगर अहिले विकास निर्माणको महाअभियानमा छ। तपाईँ जहाँ हेर्नुहुन्छ प्रोजेक्टहरू चलिरहेछ, डेभलपमेन्ट भइरहेछ, होइन। त्यो कस्तो हुन्छ भने यदि तपाईँले घर बनाउनु भएको छ, आफ्नै घर पनि बनाउनु भएको छ भने अथवा घरको तला थप्नु भएको छ भने घरको तला थप्ने वा नयाँ घर बनाउने बेलामा चाहिँ घर अस्तव्यस्त हुन्छ। यदि माथि तला थप्नु भने फोहोर हुने, दिनदिनै सिमेन्टीहरू माथिबाट घर बनिरहेको छ भने तल झर्ने, दिनदिनै सफा गर्नुपर्ने घर हुन्छ। महानगर अहिले त्यस्तै महानिर्माणको अभियानमा छ। तपाईँ हेर्नुहुन्छ भने सिटी हल बनिरहेछ, त्यहाँ बन्दाखेरि कन्क्रिट उठिरहेछ, त्यहाँ त्यो हेर्दाखेरि के गरे होला भनेर जस्तो लाग्छ। त्यो प्रोजेक्ट अन टाइम छ। 6 लेन हेर्नुहुन्छ भने 6 लेन सडक यो कालोपत्रे हुन सुरु गरिसक्यो, त्यो बनिरहेछ। अस्तिसम्म पोलहरू, ठुल्ठुलो पोलहरू तपाईँले लगाएको ठाउँ ठाउँमा सहरका मुख्य भागहरूमा लगाएको देख्नुभयो। त्यो अब हिजोबाट जडान भयो, रातिसम्म बसेर जडान भयो बस पार्कमा 24 घन्टामा अस्ति अलि अगाडि जडान भयो। त्यस्तो सबै कुराहरू नवनिर्माणको अवस्थामा रहेको छ। अब यो लगभग अब एक वर्षको अवधिमा यी सबै प्रोजेक्टहरू फाइनेन्स हुँदा हाम्रो सहर चाहिँ एकदमै निगम हेर्न लायक, एकदमै होइन, नेपालकै नमुना सहर बन्छ। त्यो कारणले गर्दा पनि हाम्रा एजेन्डाहरू, हाम्रा उम्मेदवारले चाहिँ यो कुराहरूलाई स्ट्रेस गर्नुभएको छ, उहाँले इनिसिएट गर्नुभएको छ।
र जति पनि योजनाहरू अगाडि बढेका छन् त्यसको आर्थिक स्रोत चाहिँ के छ त? होइन, महानगरपालिकाभित्रको करले मात्र हामीले त्यो कुराहरू सम्भव गराउने हो कि अथवा भरतपुर महानगरपालिकाको मेयर प्रत्याशी जो हुनुहुन्छ आदरणीय रेणु दाहाल, उहाँको छुट्टै योजना के छ? हजुरले पक्कै पनि प्रश्न गर्नुभएको छ होला र उहाँले दिनुभएको जवाफ हजुरलाई के छ कृपया हामीलाई पनि बताइदिनु न अनुरोध गर्दछु।
महानगरको आन्तरिक आय अहिलेको मेयर साहब रेणु दाहाल आउनुभन्दा अगाडि निकै नै कम थियो, 40 करोडको भन्दा थियो। महानगर हुनको निम्ति 1 अर्बको राजस्व चाहिन्छ। लगभग अहिले राजस्वको लक्ष्य 1 अर्ब 20 करोड छ, त्यो लगभग पुरा हुने अवस्थामा छ। 1 अर्ब राजस्व कटिसकेको छ। राजस्वमा महानगरमा प्रगति गर्ने लगभग राम्रो प्रगति छ। आर्थिक स्रोतको मुख्य चारवटा सेक्टरहरू हुन्छन् सरकारबाट आउने ग्रान्टहरूमा। एउटा हुन्छ वित्तीय अनुदानहरूमा, एउटा चाहिँ केन्द्र सरकारले दिने हुन्छ वित्तीय अनुदान, त्यो वित्तीय आयोग हुन्छ, त्यो संहिता अन्तर्गत त्यो वित्तीय आयोगले दिन्छ, एउटा प्रदेशहरूले दिन्छ। त्योमा पनि के हुन्छ भने एउटा विशेष अनुदान हुन्छ, एउटा समपूरक हुन्छ र एउटा वित्तीय समानीकरण भन्ने हुन्छ। त्यो हामीले तिरेको राजस्व, हाम्रो यहाँबाट गएको राजस्वमा त्यो फर्मुलाले त्यो पैसाहरू दिन्छ। यो राजस्वहरू मार्फतबाट प्रोजेक्टहरू फाइनेन्सिङ हुन्छन्। र मूलत नेपालमा प्रोजेक्ट फाइनेन्सिङमा के हुन्छ भने प्रोजेक्ट फाइनेन्सिङ प्रोजेक्टहरू यसै बन्दैनन्। प्रोजेक्ट फाइनेन्सिङको पनि लाइफ हुन्छ। प्रोजेक्ट फाइनेन्सिङको लाइफ कस्तो हुन्छ भने सबैभन्दा पहिला प्रोजेक्ट बन्नको निम्ति एउटा नेताले भिजन देख्नुपर्छ, अब यो बनाउने हो भनेर। जस्तै हामीले नारायण तटबन्धनको कुरा गरौँ, नारायण तटबन्धन अब हामीले बनाउने हो भने त्यहाँ कटान हुन्छ, जनताले दुःख पाए, जनताको माग त्यो भयो भन्ने भयो। त्यो भइसकेपछि अब नारायण तटबन्धन बनाउने भइसकेपछि यो नेताले भिजन देख्छ, त्यसको निम्ति प्लान बन्छ, डिपिआर बन्छ, त्यसको डिपिआरको निम्ति पनि टेन्डर हुन्छ, त्यसको प्रक्रिया हुन्छ, एउटा डिपिआरको निम्ति टेन्डर हुन्छ। त्यो डिपिआर टेन्डर गराउनको निम्ति पनि त्यो नेता धाउनुपर्छ, त्यहाँ लाग्नुपर्छ, मन्त्रालयमा लाग्नुपर्छ, त्यहाँ भन्नुपर्ने मान्छेलाई भन्नुपर्छ, त्यो ऊ फाइल बोकेर त्यहाँ जानुपर्छ। डिपिआर स्वीकृत भइसकेपछि त्यो फाइल चाहिँ मन्त्रालयमा जान्छ, सम्बन्धित मन्त्रालयको सम्बन्धित शाखा महाशाखामा जान्छ। त्यो भइसकेपछि त्यहाँको कर्मचारीले फाइल उठाउँछ र त्यो फाइल उठाइसकेपछि त्यहाँ मन्त्रीस्तर निर्णय भएर त्यो प्रोजेक्ट पास हुन्छ र त्यसको फेरि कहाँ जान्छ, अर्थ मन्त्रालयमा जान्छ। अर्थ मन्त्रालयबाट त्यसको वित्तीय सुनिश्चितता, त्यो पैसा छ छैन भन्ने कुरा सुनिश्चितता भइसकेपछि मात्र बल्ल टेन्डर हुन्छ र निर्माण व्यवसायले त्यो काम गर्छ। यो अवधिमा विभिन्न मन्त्रालय विभिन्न तहका कर्मचारीहरू इन्भल्भ हुन्छन् र विभिन्न तहका मन्त्रालय कर्मचारी, हाम्रो ब्युरोक्रेसी चाहिँ एकदमै एकदमै स्ट्याग्नेन्ट छ, त्यो सजिलै चल्दैन, त्यो रिजिड छैन होइन। त्यो स्ट्याग्नेन्ट ब्युरोक्रेसीलाई प्रेसर गर्नुपर्छ, त्यसको निम्ति लाग्नुपर्छ, मिहिनेत गर्नुपर्छ, भन्नुपर्छ। त्यो भन्न, लाग्न, मिहिनेत गर्न चाहिँ एउटा अनुभव भएको मान्छे, त्यो अनुभव त्यो गर्न भन्न चाहिँ लाग्न, मेहनत गरेर झन्झट नमान्ने, लगातार लाग्ने खट्ने मान्छे, त्यो अनुभव भएको मान्छे चाहिन्छ र त्यसको निम्ति ऊर्जा चाहिन्छ। सबै हिसाबले त्यो भइसकेपछि बल्ल प्रोजेक्ट फाइनेन्सिङ हुन्छ। एउटा कुरा प्रोजेक्टको स्रोतको कुरामा जस्तै महत्त्वाकांक्षी योजनाहरू हाम्रो यो घोषणापत्र बनाउने बेलामा मेयर साहबको चाहिँ के थियो उहाँको सुझाव भने, पहिलो सुझाव के थियो भने मेरो घोषणापत्र चाहिँ जमिनमा टेकेको हुनुपर्छ भन्ने पहिलो सुझाव थियो उहाँको सुझाव थियो। र यो जमिनमा टेक्ने सुझाव बाहेक, जमिनमा टेक्ने घोषणापत्र बाहेक अरू घोषणापत्र बनाउनु हुँदैन भन्ने थियो होइन। पुरानो प्रोजेक्टहरू निरन्तरता हुनु त स्वाभाविक पनि हो होइन। पुरानो प्रोजेक्टलाई निरन्तर गर्नु। जहाँसम्म फोहोरको कुरा छ, फोहोर व्यवस्थापन निकै नै चुनौतीपूर्ण कुरा हो, हाम्रोमा मात्रै होइन नेपालभरि। भरतपुरको पपुलेसन नियमित बढ्दैछ, अहिले पनि अघि पछिल्लो 5 वर्षमा 35,000 त मतदाता मात्रै बढे। फोहोरमा मैले अघि पनि भए नेपालभरि एउटा मात्रै स्थानीय सरकार भरतपुर हो जसले फोहोरमा G2G agreement गर्यो। सानो 10 करोडको कुरा गर्नुभयो, 270 करोडको एग्रिमेन्ट कोरियनहरूसँग भएको छ। कोभिडको कारणले गर्दा उनीहरूको प्रोटोकल हुन्छ, आउने जाने त्यो समस्या भएको कारणले गर्दा त्यो हुन मात्रै नसकेको हो। र यो लगत्तै यो निर्वाचन लगत्तै उहाँहरूसँग एग्रिमेन्ट भएर यो काम सुरु हुन्छ।
ठिकै छ सागर सर, किनभने हामी समय अलिकति कम पनि छ, म छुट्याउनतिर जाँदैछु। अब यही प्रश्न म शिव सरलाई पनि गर्न चाहन्छु। जस्तै विशेष त भरतपुर महानगरपालिकाभित्र विजय सर लामो समयदेखि सक्रिय रूपमा काम गर्दै पनि आइरहनु भएको छ। अझ भन्नुपर्दाखेरि विभिन्न सङ्घ संस्थामा आबद्ध भएर अनि यहाँका स्वतन्त्र युवाहरूको समेत कुराहरू बुझ्दै सुन्दै उहाँले विभिन्न विकासका कामहरू पनि गर्दै आइरहनु भएको छ। यद्यपि एउटा प्रदेश स्तरमा सांसद भइसकेको मान्छेले होइन त्यो खालको त्यति मात्रै गर्न सक्ने भन्ने चाहिँ हुँदैन। यद्यपि अब यो मेयर पदको लागि चाहिँ उहाँले आफ्नो मनोनयन दर्ता गराइराखेको अवस्थामा, चुनावी अभियान भइराखेको अवस्थामा उहाँले राखेका एकदमै सकारात्मक एजेन्डाजहरू, राम्रो एजेन्डाजहरू चाहिँ के के होलान् जसले अबको 5 वर्षमा भरतपुर महानगरपालिकाको मुहार परिवर्तन गरिदिनेछ?
धन्यवाद। विशेष गरी हाम्रो नेकपा एमालेको तर्फबाट भरतपुर महानगरपालिकामा मेयरका प्रत्याशी कमरेड विजय सुवेदी हुनुहुन्छ। उहाँले भन्दै गर्नुहुन्छ, म चाहिँ नेकपा एमाले भन्दा पनि यो देशका, यो महानगरका स्वतन्त्र जुन युवाहरू हामीले अघि नैबाट यो बहसको कुरा गरिरहेका छौँ, स्वतन्त्र युवाहरू, स्वतन्त्र चाहिँ तपाईँको चाहिँ नागरिकहरू र नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र होइन, जुनसुकै पार्टीबाट पनि मलाई सहयोग हुन्छ भन्ने एउटा अपेक्षाका साथ उहाँ अगाडि बढ्नुभएको छ। उहाँले धेरै ठुलो सपना भरतपुर महानगरपालिकाको लागि र चितवन जिल्लाको लागि एउटा गुरु योजना बनाउनेदेखि लिएर इन्टरनेसनल लेभलका चाहिँ विज्ञहरूलाई राखेर धेरैचोटि भरतपुर महानगरपालिकामा रिमदाल मेयर भइसकेपछि पनि होइन, मेयर साहेब रिमदाल मेयर भइसकेपछि पनि त्यो विषयमा भरतपुर महानगरलाई कसरी समृद्ध बनाउन सकिन्छ र सँगसँगै चितवन जिल्लालाई, चितवन जिल्लामा भएका चाहिँ खाली भूभागहरू कुन भूभागमा के चिजको चाहिँ निर्माण गरेर भरतपुरवासीहरूले त्यसबाट चाहिँ लाभ लिन पाउन सक्छन् त भन्ने विषयवस्तुमा मात्रै उहाँको ध्यान एक हिसाबले केन्द्रित थियो होइन। जस्तै चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 11 मा छ एउटा गणेश थान भनेर चाहिँ मान्छेहरूले एउटा थानको रूपमा लिएको गणेश थानलाई आज चाहिँ गणेश धाम होइन, गणेश धामको रूपमा उहाँले परिवर्तन गर्ने एउटा अभियानमा हुनुभयो। आज भरतपुर महानगरपालिकामा चाहिँ फोहोर व्यवस्था, वेस्ट म्यानेजमेन्टको कुरा धेरै ठाउँबाट उठ्छ। वेस्ट म्यानेजमेन्टको कुरा त बुद्धिजीवी सर्कलबाट मात्रै होइन, सामान्य एउटा चाहिँ जुन चाहिँ अनपढ युवा, अनपढ चाहिँ तपाईँको चाहिँ नागरिकहरूबाट पनि यो फोहोर व्यवस्थापन किन भएन, किन म चाहिँ फोहोरको चाहिँ डङ्गुरमा टेकेर हिँडिरहेको छु भन्ने विषयवस्तुहरूको प्रश्न उठ्दै गर्दाखेरि आज उहाँको एउटा मात्रै एजेन्डा मलाई के लाग्छ भने भरतपुर महानगरपालिकाको वेस्ट म्यानेज फोहोर व्यवस्थापनलाई हामीले कुन तरिकाले चाहिँ अगाडि बढाउन सक्छौँ त्यो विषयमा उहाँको एक हिसाबले ध्यान केन्द्रित भएको छ होइन। र भरतपुर महानगरपालिकामा एउटा यत्रो महानगरपालिका छ, यत्रो महानगरपालिकामा एउटा रिङ रोड, एउटा चक्रपथको एउटा अवधारणा हुनुपर्थ्यो। विगत 5 वर्ष कार्यकाल रेमदालले चलाउनु भयो, त्यो बिचमा चाहिँ यो अवधारणालाई हामीले देखेनौँ। कुनै ठाउँमा रिङ रोडको शिलान्यास भनेको छ, एउटा चोकमा गएर शिलान्यास गरेको छ, अनि त्यसपछि उद्घाटन गर्ने बेलामा अर्को चोकमा गएर गरेको छ। त्यो एउटा रिङ रोडको समेत चाहिँ तपाईँको चाहिँ एउटा डिपिआर निर्माण गरेर विकास निर्माणको कामलाई अगाडि बढाउन जुन नसकेको अवस्था थियो, उहाँले भरतपुर महानगरपालिकामा एउटा बृहत्तर राम्रो खालको चाहिँ एउटा रिङ रोड उहाँको एउटा एजेन्डाको रूपमा आएको छ। र अनि कुरो अर्को चाहिँ स्मार्ट सिटी भन्छौँ हामीले स्मार्ट सिटी हामीले के को लागि भनिरहेको छौँ? स्मार्ट सिटीको चाहिँ नागरिकले एउटा वडाबाट लिने सिफारिसको लागि घन्टौँ लाइन बस्नुपर्छ। स्मार्ट सिटीको चाहिँ नागरिकहरूले एउटा हस्पिटलबाट चाहिँ सेवा सुविधा लिनको लागि घन्टौँ लाइन बस्नुपर्ने।
त्यो स्मार्ट सिटी हो के? कालोपत्र 600 किलोमिटर बाटो कालोपत्र गर्नु मात्रै स्मार्ट सिटी हो? मेरो एउटा प्रश्न छ हाम्रो चाहिँ बौद्धिक सर्कलका युवाहरूलाई। आज एकजना नागरिकले, एकजना युवाले, एकजना चाहिँ तपाईँको चाहिँ वृद्ध जोसुकैले होस्, आफ्नो चाहिँ आफूले सरकार नेपाल सरकारबाट पाउने सेवा सुविधा एउटा चाहिँ सक्ने छ भने आफ्नो अफिसबाट प्रिन्ट गरेर सिफारिसका कुराहरू होइन, सक्दैन भने साइबरमा गएर एक सेकेन्डमा गई साइबरमा गएर प्रिन्ट गरेर ल्याउने वातावरण चाहिँ भरतपुर महानगरपालिकाले त्यो विषयवस्तुलाई प्र्याक्टिसमा किन लान सकेन? हाम्रो एजेन्डा त्यो पनि हो। मान्छेले चाहिँ तपाईँको चाहिँ सामान्य एउटा 2 मिनटको कामको लागि चाहिँ 3 घन्टा कसरी किन टाइम वेस्ट गरिरहेको छ, त्यसको अपर्च्युनिटी कस्ट कति छ? हामीले त्यो विषयवस्तुमा हिसाब किताब गरिरहेका छौँ। र अनि अर्को कुरा चाहिँ भरतपुर महानगरपालिकामा विजय सुवेदीको उम्मेदवारी, विजय सुवेदीले चुनाव जित्ने आधारहरू र एजेन्डाहरूको कुरा गर्दाखेरि विजय सुवेदी एउटा सरल व्यक्ति हो, सर्वसुलभ व्यक्तित्व हो। उहाँलाई सामान्य एउटा नागरिकले विजय सर हजुरलाई भेट्न थियो भन्दाखेरि उहाँलाई चाहिँ सर 2 मिनट 3 मिनटमा भेट्न सकिन्छ। तपाईँले एउटा कुरा के कल्पना गर्नु भने भरतपुर महानगरपालिकाको जुन निवर्तमान मेयर रेणु दाहाल हुनुहुन्छ, उहाँलाई भेट्नको लागि 3टा घेरा पार गरेर हामी भित्र छिर्नु पर्थ्यो। महानगरको मेयरको कार्यकक्षामा पुग्दा जो जनताले निर्वाचित गराएर अथवा चाहिँ अनेक जालजेलबाट भएको मेयर हो उहाँ, होइन, मैले जनताले निर्वाचित गराएको मेयर त भन्दिनँ, त्यो स्वीकार्दैनौँ हामीले। त्यो हुँदै गर्दाखेरि उहाँलाई चाहिँ 3टा घेरा 3टा लाइनभित्र उहाँ चाहिँ सेक्योर तरिकाले बस्नु पर्ने कारण के छ? भोलिको दिनमा विजय सुवेदीलाई कुनै पनि लाइनले छेक्नेवाला छैन, कुनै पनि घेराभित्र चाहिँ कुनै पनि आफ्ना केही व्यक्तिहरूको घेराभित्र मात्रै उहाँ हुनुहुने छैन, होइन। उहाँ एकदम सुलभ सर्वसुलभ तरिकाले उहाँहरूलाई भेट्न सकिने भरतपुर महानगरपालिकाको मेयर। र अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने एउटा अनौठो कुरा लाग्छ, भरतपुर महानगरपालिकामा विकास निर्माणका विकास निर्माणका विकास निर्माणका कुराहरू हुन्छन्। भरतपुर महानगरपालिकामा जस्तो चाहिँ 6 लेन भनिएको छ गोनराङदेखि पुल्चोकसम्मको, सिटिएल छ भरतपुर महानगरपालिकाको गौरवको आयोजना, नेपाल सरकारको भरतपुर महानगरपालिकाको गौरवको आयोजना, यिनै आयोजनाहरूलाई देखाएर अहिले गठबन्धनका तपाईँको चाहिँ घोषणापत्रहरू हेर्नुहोस्, गठबन्धनका तपाईँका चाहिँ चोक चौराका विषय बहसका विषयवस्तु हेर्नुहोस्। जुन आयोजना नेपाल सरकार केन्द्रीय सरकारबाट सञ्चालित भएका आयोजनाहरूलाई प्रयोगमा लिएर, प्रयोगमा भन्दा पनि तिनी आयोजनाहरूलाई विषयवस्तु बनाएर जनतामा एक किसिमको चाहिँ भ्रम सर्ने काम भएको छ। त्यो काम जनताले कदापि स्वीकार्नेवाला छैनन्। र मलाई एउटा मात्रै मैले चाहिँ साकारजी गठबन्धनबाट चाहिँ बहसको लागि आउनु भएको छ। भरतपुर महानगरपालिकाभित्र केन्द्र सरकारले गरेको आयोजना एउटा चाहिँ नारायणी तटबन्धनको कुरा छ, एउटा चाहिँ तपाईँको चाहिँ सिटिएल छ, एउटा चाहिँ गोनराङ पुल्चोक सिक्स लाइनको बाटो आयोजना छ। त्यो आयोजनाभन्दा भरतपुर महानगरपालिकाको गौरवको आयोजना कुन छ? म त प्रश्न गर्न चाहन्छु। आजको दिनमा भरतपुर महानगरपालिकाका महानगरवासीहरू 664 मिटर 640 मिटर बाटो पिच नो म्याटर, त्यस्ता आयोजनाहरू विकट ठाउँमा चाहिँ तपाईँको चाहिँ आयोजना अगाडि बढिरहेको छन्। भरतपुर महानगरपालिकाको 29 नम्बर वाडा हेर्नु न, कति किलोमिटर बाटो पिच भएको छ, कति सय मिटर बाटो पिच भएको छ। आफूलाई जहाँ चाहिँ तपाईँको चाहिँ फाइदा हुन्छ, आफूलाई जुन सेक्टरमा चाहिँ लगानी गर्दा आफ्नो व्यक्तिगत रूपमा फाइदा हुन्छ त्यो ठाउँमा मात्रै लगानी गरेर केही ठाउँको विकास मात्रै देखाएर यो भरतपुर महानगरपालिका समृद्ध हुन्छ जस्तो लाग्छ? मलाई चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि नेकपा एमालेको एउटा मात्रै धारणा के छ भने भरतपुर महानगरपालिका, भरतपुर महानगरवासी, गोलाघाटको नगरवासी पनि एउटै हो, 29 नम्बरको चाहिँ तपाईँको चाहिँ नगरवासी पनि एउटै हो। हरेक वाडाको नागरिकले नेपाल सरकारको चाहिँ यो जुन भरतपुर महानगरपालिका अन्तर्गतबाट पाउने सेवा सुविधा जुनसुकै वाडाको बासिन्दाले पनि प्यारलल रूपमा समान रूपमा चाहिँ पाउने सेवा सुविधा पाउने एउटा चाहिँ सङ्कल्प गर्नुभएको छ। त्यो सेवा सुविधा चाहिँ 100% अबको 7 दिन, अबको चाहिँ जेठको पहिलो हप्तादेखि भरतपुर महानगरपालिकावासीले समान रूपमा भरतपुर महानगरपालिकाबाट पाउने सेवा सुविधाहरू पाउनेछन्, होइन। र अनि अर्को कुरा चाहिँ के थियो भने विकास निर्माणको मैले साकारजीलाई क्वेसन गरिरहेको छु। यो तिनवटा आयोजना नै केन्द्र सरकारले गरेका तिनवटा आयोजना भन्दा गौरवको आयोजना भरतपुर महानगरपालिकामा एउटा देखाउनुहोस् न। हामी त्यो प्रश्न गर्न चाहन्छौँ। अहिलेको चाहिँ यहाँ चाहिँ साकारजीलाई, त्योभन्दा बाहिर चाहिँ भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवार रेणु दाहाललाई म त्यो प्रश्न गर्न चाहन्छु। सुशासनको कुरा हेर्नुहोस्, आजको सुशासन भरतपुर महानगरपालिकामा कति विकास भयो? 600 किलोमिटर बाटो पिच हुँदै गर्दाखेरि त्यो सवारी साधन हिँड्ने मान्छेहरूलाई ट्राफिक नियमावलीको कुरा, ट्राफिक सेफ्टीका कुराहरूको ज्ञान दिन सके कि सकेन?
त्यसमा साइड ड्रेनको कुरा छ। आज हेर्नुहोस्, यही 600 मिटर बाटोमा गाडी कुदाएर हेर्नुहोस्, रेनवाटर जुन चाहिँ हेभी रेनिङ भएको बेलामा, रेनी भएको बेलामा, पानी परेको बेलामा साइडमा हिँड्ने मान्छेहरू छाता यस्तै राख्नुपर्छ, कतिले त ढुङ्गा टेकेर हान्छ। यो हामीले समृद्ध महानगर भनिरहेको छौँ। मलाई अचम्म लाग्छ, म निर्माण व्यवसायी पनि हो। 1 किलोमिटर बाटो पिच गर्नको लागि 5 करोड रुपियाँ खर्च गरेर हुन्छ सरकारले। त्यस्ता ठाउँमा पनि त्यस्ता पालिकाहरू, त्यस्ता नगरपालिकाहरूमा विकास निर्माणको काम भइरहेको छ। आज चितवनको भरतपुर महानगरपालिकामा 1 किलोमिटर बाटो पिच गर्नको लागि कति लगानी भइरहेछ नेपाल महानगरपालिकाबाट? 1 करोड रुपियाँमा 1 किलोमिटर बाटो पिच भइरहेको छ। न त्यहाँ साइड ड्रेनको व्यवस्थापन छ, न क्रस ड्रेनहरूको व्यवस्थापन छ, न तपाईँको चाहिँ रोड मार्किङहरूको व्यवस्थापन छ, ट्राफिक सेफ्टी टर्निङहरूमा ट्राफिक सेफ्टीको चाहिँ क्रस बेरियरहरूको व्यवस्थापन छ, डिलाइटर पोस्टहरू कहाँ देख्नु भएको छ तपाईँहरूले? हरेक कुराहरू एउटा कुरा कम्बिनेसन मिल्न पर्छ सबै कुराको, ग्राफमा जानु पर्यो। ब्ल्याक टपलाई 90 डिग्रीमा लाने, ट्राफिक सेफ्टीलाई 20 डिग्रीमा लगेर चल्छ। बरु दुइटैलाई म्यानेज गर्ने 60 डिग्रीमा लैजानुहोस्, जनताले एक्सेप्ट गर्न सक्छ। मेरो धारणा चाहिँ त्यो हो। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म अब यही प्रश्न आदरणीय भूपेन्द्र सरलाई पनि गर्न चाहन्छु। हुन त लगभग धेरै कुराहरू दुवैजनाबाट आइसकेको छ र कति कुराहरू कस्तो छ भने अब हामी युवा हुनाको नाताले पक्कै पनि हामीले पनि केही कुराहरू बुझेका छौँ, आवश्यकता हामीले बुझेका छौँ र कुन चाहिँ नेतृत्वबाट त्यो सम्भव हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न खोजेका हौँ। र विवेकशील साझाले यो पटक उठाएको उम्मेदवार पक्कै पनि धेरै युवाहरूको नजरमा पर्नु भएको छ। आफै इन्जिनियर पनि हुनुहुन्छ, भर्खरकै जोसिलो युवा पनि हुनुहुन्छ र उहाँले धेरै ठाउँमा राखेका कुराहरूमा एकदमै युवाहरूको मन छुने खालका कुराहरू पनि गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ, भरतपुर महानगरपालिकामा उहाँले त्यस्तो खास एजेन्डा के उठाउनु भएको छ जसलाई हेरेर हामीले उहाँलाई पत्याइदिनु पर्ने अनि भोलि 30 गतेको निर्वाचनमा उहाँलाई भोट दिनुपर्ने, यहाँलाई के लाग्छ?
धन्यवाद। हाम्रो विवेकशील साझा पार्टीको तर्फबाट मेयरका उम्मेदवार इन्जिनियर प्रवीण काफ्ले, उमेर 28 वर्ष, शिक्षाले इन्जिनियर। उहाँले विभिन्न सङ्घ संस्थाहरूमा, कम्पनीहरूमा काम गर्दा गर्दै युवा फ्रेन्डली हुनुपर्छ पोलिटिक्स भनेर उहाँ आफै पोलिटिक्समा आउनुभएको हो। र अहिलेको चुनावी माहौलमा उहाँले भनेका कुराहरू चाहिँ मेनली हाम्रो जिरो करप्सन टोलरेन्स, सामूहिक सहभागिता, यो यसमा चाहिँ युवाहरूको सहभागिता अपरिहार्य छ भन्ने खालको कुरा गर्नुभएको छ। युवाहरूलाई कसरी जोड्ने त भन्दाखेरि स्कुल शिक्षालाई निःशुल्क, स्वास्थ्यलाई निःशुल्क र बाहिर जानुपर्ने जुन एउटा हाम्रो एउटा बाध्यात्मक परिस्थिति छ त्यो परिस्थितिलाई न्यूनीकरण गर्ने। कसरी न्यूनीकरण गर्ने भन्दाखेरि औद्योगिक व्यवसाय प्रवर्धनमा सहयोग गर्ने र युवाहरूलाई त्यसमा हामीले लगाउने, युवाहरूलाई मौका दिने, त्यसमा सामूहिक खेती, कृषिको कुरा, उद्योग, साना उद्योगको कुरा, जे हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गर्नुभएको हुन्छ त्यसलाई एडप्ट गर्ने खालको हाम्रो त्यो खालको नीति उहाँले अगाडि ल्याउनु भएको छ। अर्को चाहिँ सार्वजनिक विकास चाहिँ द्रुततर गतिमा लाने र त्यो चाहिँ पिपुल फ्रेन्डली हुने र त्यसमा युवाहरूलाई बढी परिचालन गर्ने भन्ने छ। र यो धेरै साथीहरूबाट आइरहेको छ 600 किलोमिटरभन्दा बढी बाटो बन्यो, सडक बन्यो, पिच बन्यो भन्दाखेरि हामीले अनुसन्धान गर्दाखेरि के फाइन्डिङ्स आएको छ भने सबभन्दा बढी करप्सन चाहिँ अलकत्रा र सिमेन्टमा हुँदो रहेछ। सबभन्दा बढी करप्सन सिमेन्ट र अलकत्रामा हुँदो रहेछ। त्योसँग रिलेटेड के हो त भन्दाखेरि रोड कन्स्ट्रक्सन र बिल्डिङ कन्स्ट्रक्सन, र जुन चाहिँ बनिसकेपछि हामीले खोतलेर हेर्न पनि नमिल्ने रहेछ क्या। त्यो कारणले गर्दाखेरि हामीले ती कुराहरूलाई चाहिँ कन्टिन्यू त गर्ने हो, तर ह्युमन डेभलपमेन्ट मानव विकासका कुराहरू, मानव विकासका सूचकहरूलाई चाहिँ हामीले अगाडि लानुपर्छ भन्ने खालको कुराहरू उहाँले ल्याउनु भएको छ। र अर्को हामी चितवनलाई मेडिकल सिटी पनि भन्छौँ, अरू धेरै धेरै भन्छौँ, सबै चिजले हाम्रो समस्यामा गाँजिरहेको छ। त्यसमा अलिकति माइन्ड फ्रेस गर्ने हो कि चेन्ज पनि ल्याउने हो कि भनेर उहाँले चाहिँ सिटी अफ फ्लावर्स, एकदमै सौन्दर्यपूर्ण भरतपुरलाई पनि अगाडि बढाउने हो कि भन्ने खालको कुराहरू पनि ल्याउनु भएको छ। यसले गर्दाखेरि अरू धेरै कुराहरू, नीतिगत कुराहरूमा हामीले करेक्सन गर्नुपर्छ, युवा फ्रेन्डली बनाउनुपर्छ र युवाले चुप लागेर बस्ने वातावरण चाहिँ हामीले कम गर्नुपर्छ। युवाले त उहाँकै शब्दमा भन्ने हो भने त युवाले हस्तक्षेप गर्नुपर्छ विकास निर्माणको काम, र त्यो विकास निर्माणको काम हुने भनेको चाहिँ all the science leads by political science भनेर उहाँले भन्नुभयो। त्यो कारणले पनि हामी युवा फ्रेन्डली, अहिले हामी जुन शीर्षकमा हामी यहाँ छलफल गरिरहेको छौँ त्यही कारणले मैले त्यतापट्टि नै बढी इन्डिकेट गरिरहेको छु। र लाग्छ यहाँहरूले पनि सुन्नुभयो होला, हेर्नुभयो होला, प्रवीणजी निडर हुनुहुन्छ, एकदमै कन्फिडेन्ट हुनुहुन्छ, भोटले जित्नुभयो भने काम गर्नुहुन्छ र यदि भोटले जित्नु भएन भने पनि उहाँले वाचडगको रूपमा काम गर्नुहुन्छ भन्ने मैले यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। धन्यवाद।
5 वर्ष भयो विवेक साझाले योभन्दा अघिल्लो स्थानीय तहको चुनावमा पनि सहभागिता जनाएको थियो। यही खालका एजेन्डाजहरूमा त्यसपछिको 5 वर्ष किन एउटा पनि काम गर्न नसकेको?
त्यसपछिको 5 वर्ष हाम्रो आन्तरिक संरचना विकास, त्यसमा डेफिनेटली पार्टी भइसकेपछि कन्फ्लिक्ट, त्यसलाई कन्टिन्युटी, ती कुराहरू चाहिँ हुँदो रहेछन् र हामीले सम्बन्धित निकायमा हाम्रो प्रतिनिधिमूलक प्रतिनिधित्व नभएको कारणले पनि ती कुराहरूमा हामी पछाडि परेका हुन सक्छौँ। र अर्को कुरा, हामीले यो 5 वर्षको दौरानमा हामी चुप लागेर चाहिँ बसेका छैनौँ, हामी काम चाहिँ गरिरहेछौँ। स्टप रेप, स्टप भायोलेन्स आदि कुराहरू, युवा रिलेटेड कुराहरू, धेरै कुराहरूमा हामीले खबरदारीको कुराहरू, खबरदारीको कामहरू धेरै नै गरेका छौँ। धेरै र्यालीहरू गरेका छौँ। हामीले महानगरपालिकामा नै गएर हामीले यो वन्यजन्तुबाट प्रभावित मान्छेहरूको ध्यान दिनुपर्छ महानगरपालिकाले पनि भनेर हामीले सौराबाट यो हात्तीको गोबर पनि ल्याएर नगरपालिकाको गेटमा हामीले राख्यौँ। यो भनेको प्रतिनिधिमूलक प्रतिनिधित्व सिम्बल अफ हो होइन। त्यसले गर्दा हामी काम चाहिँ गरिरहेछौँ। यहाँले अझ साथ दिनुभयो भने हामी डेफिनेटली हामी काम गर्छौँ।
हुन्छ सरलाई धेरै धेरै धन्यवाद।
मलाई त क्वेसन भन्दा पनि कुरा राम्रो लागेको छ, थोरै सर्टमा राखौँ। हस्, आज उपस्थित हुनुभएको साकार लामाज्यू, शिव ढकाल सर, भूपेन्द्र बस्नेत, एकदमै धेरै हार्दिक धन्यवाद। हामी युवाहरूको आज प्रतिनिधि भएर तपाईँहरूले आफ्नो पार्टीको उम्मेदवारहरूको प्रतिनिधि भएर जो बोल्नुभएको छ गजबै लाग्यो। र म सुन्दै हुनुहुन्छ सायद यो भिडियो क्लिप कसैले देख्नुहुन्छ, म विशेष गरी युवाहरू, स्वतन्त्र युवाहरू जो राजनीतिबाट, दलीय राजनीतिबाट अलिकति टाढा भएको युवाहरूलाई म सन्देश दिन चाहन्छु, सिक्नुहोस्। साकार लामा युवा हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, निर्माण व्यवसाय हुनुहुन्छ, आफ्नै तरिकाले काम गरेर एउटा सबल जिन्दगी बिताइराख्नु भएको छ। भूपेन्द्र बस्नेत लामो पृष्ठभूमि छ। उहाँहरू जस्तो मान्छे यहाँ आउँदै गर्दाखेरि कति कुरा सिकेर आउनुभएको रहेछ। आज त म दङ्ग परेँ। म सानैदेखि नै विभिन्न सामाजिक कार्यक्रमहरूमा के होला त भनेपछि यस्ता कार्यक्रममा त हजारौँ, दसौँ हजार हजारौँ कार्यक्रममा प्रशिक्षित भएर नै कुरा जानुभएको होला, काम गर्दै जानुभएको हुनाले। त्यही भएको हुनाले म स्वतन्त्र विशेष गरेर ग्रेटर चितवनको एउटा आफ्नै समुदाय छ, उहाँ सबैले के भन्न चाहन्छु भन्दाखेरि 10 कक्षा 12 कक्षा पढ्दै म अस्ट्रेलिया जान्छु भनेर भिसाको लागि एप्लाई गर्ने सबभन्दा बढी हामी जिल्लागत हेर्दा पनि हामी अस्ट्रेलिया अमेरिका जाने यहीँका छौँ होइन। अनि त्यसपछि फेरि राजनीति सुध्रिएन भन्ने, उहाँ बसेर ट्विटर र फेसबुकमा चलाएर मात्र हुँदैन, कति कुरा सिक्नुपर्ने रहेछ इन्स्टिट्युसनल प्र्याक्टिस। उहाँले सुरुबाट भनेको कुरा गजबै लाग्यो। उहाँले निर्माण व्यवसाय हुँदै गर्दा घरबाटै पक्का निर्माण व्यवसाय त बनाइदिएको त होइन होला, साकार इन्जिनियर हुँदै गर्दा उसले इन्जिनियरिङ छोडेर आज अमेरिका अथवा संसारको कुनै ठाउँमा गर्न सक्नुहुन्थ्यो होला। तर आज यो प्र्याक्टिस डर्टी पोलिटिक्स भन्छ हामी, डर्टी किन भयो र त्यसलाई सुधार्न के हुन्छ भन्ने कुरा सामान्य उल्लेख गरेको हो। एउटा प्रोजेक्ट फाइनेन्सियललाई कति गाह्रो पार्नुपर्ने रहेछ भन्ने कुरा पनि त बुझ्नुभयो होला नि त, कति गाह्रो काम रहेछ। त्यस साधारण एउटा वडा अध्यक्ष हुँदै गर्छु भन्दा प्रवीणजीले कुनै कुरा आयो, युवाहरू उठ्नु भएको छ, सकारात्मक कुरा हो, तर प्रवीणले कति बुझ्नु भएको छ होला समाजका? 29 नम्बरको वडा उहाँले विकास भएको छैन भन्दै गर्दा 29 नम्बरको बोर्डर कहाँ हो कहाँ हो भन्ने कतिजना मान्छेहरूलाई थाहै छैन होला 10 नम्बर 7 नम्बरमा बसेर। भनेपछि उहाँले फोहोर व्यवस्थापनको कुरा गर्दा नेपाल यहाँ चितवनको फोहोर कहाँ गएर डम्पिङ हुन्छ पनि थाहा छैन होला कतिजनालाई। सार्वजनिक विद्यालयको कुरा गर्दै गर्दाखेरि धनी धनी मान्छे स्कुलको पढेर हे स्कुललाई बस बाँडेर के हुने रहेछ र भन्ने होला कतिलाई। कतिलाई साधारण बच्चा बच्चीलाई हाम्रो छोरीहरूलाई पढाउँदै गर्दा गर्दाखेरि छोरी हाम्रो घरको छोरी त राम्रै छ नि त भनेर महिला हिंसाको पितृसत्ताले कति ग्रस्त छ भन्ने नै बुझेका छैनन् होला। कतिजनालाई सीमान्तकृतको कुरा गर्दै गर्दाखेरि को छ यो देशमा सीमान्तकृत भरपुर पनि गरिब छ भन्ने लागेको होला। ती सबै बुझ्नको लागि हामी प्रिभिलेजलाई छोडेर हामीले जुन पाएका छौँ नि संरचनात्मक लाभ भन्छ क्या, हामी पुरुष हुँदै गर्दा, एउटा बाहुन छेत्री हुँदै गर्दा, एउटा धनी परिवारमा जन्मिँदै गर्दा, बोर्डिङ स्कुल पढ्दै गर्दा ती तल्लो भुइँ सीमान्तकृत मान्छेहरूका कुराहरू बुझ्न सकेका छौँ होला त। भनेपछि ती कुरा नबुझिकन र सबै भनिदियो भनिदियो ए रेणु प्रचण्डको छोरी भएर काम गरेको भन्दै गर्दा एउटा काम गरेर कति गाह्रो छ भनेर भनिदिएर हुन्छ त। भनेपछि सामान्य पृष्ठभूमिमा जन्मिएर सामान्य पृष्ठभूमिमा गर्दै गर्नुभएका विजय सुवेदी जस्ता मान्छेहरू आजसम्म आउँदै गर्दाखेरि किन यत्रो उमेर लाग्यो होला त, पार्टीले ठ्याक्कै किन टिपक्क नदिएको होला त टिकट भन्दै गर्दा विजय सुवेदी जस्ता मान्छे लाखौँ मान्छे त्यो संस्थामा लागेका छन् भन्ने होला। त्यही भएको हुनाले रातारात दलीय राजनीतिमा अब हाम्रो जुन प्रकारको संरचना छ, एकाएक जेलेन्स्की आए जस्तो गरेर टपमा आउने ठक्क गर्ने भन्ने हुँदैन, अथवा अनिल कपुरको फिल्म जस्तो ठ्याक्क आयो ठक्क बन्ने भन्ने हुँदैन, बुझ्न पर्ने रहेछ। ती कुराहरू सायद आजको पृष्ठभूमिबाट सिक्नुभयो होला। त्यति भन्दै गर्दा राजनीतिक अस्तित्व हामीले साकार लामालाई अर्कोचोटिको लागि मेयर बन्नलाई किन उत्प्रेरणा नगर्ने?
अथवा शिव ढकालज्यूलाई यत्रो भन्नुभएको छ, उहाँलाई स्वच्छ तरिकाले भ्रष्टाचार मुक्त स्रोतको म व्यवस्थापन गर्छु तर भ्रष्टाचारमा शून्य सहनशील हुन्छु भनेर किन नगर्ने? त्यो कुरा विवेकशील साझाबाट उहाँले किन नसोध्ने? उहाँले अब आफ्नो नेतृत्वलाई किन प्रश्न नगर्ने? ए विवेकशील साझाले 29 वर्ष उठाउनु हुने, हामीलाई उठाउनु हुँदैन, कुन कारणले हुँदैन भनेर बस उहाँलाई किन नउत्रिने, उहाँलाई पनि किन प्रेरणा नगर्ने? त्यस्तै गर्दा यत्रो बेटर चितवन संस्था चलाएर कति वर्षदेखि मैले देखेको 8 वर्षदेखि त म यहाँ आएर बुझेको छु, भुइँ तहमा काम गरेको अहिले हामी तपाईँका साथीहरू नेतृत्व लिइराख्नु भएको सागर जस्तालाई तिमी वडा अध्यक्षमा किन उठेन हो? अर्कोचोटि तिमी मेयरको क्यान्डिडेट हो र तिमीलाई जसरी सुनिता डङ्गललाई काठमाडौँमा टपक्क टिपियो नि, तिमीले क्यान्डिडेसी हालेको भए सायद तिमीहरू पनि बाध्य हुन्थ्यो कि भनेर किन नभन्ने? अब प्रश्न त्यता हो। भनेपछि दलबाट भागी हुँदैन, सबै दल खराब, कुनै पनि दल खराब छैन, कुन चाहिँ घोषणापत्र खराब छैन। यहाँ रेणुलाई त्यसै उस गरेर पाइन्छ, रेणुले गरेको जति काम कुन चाहिँ महानगरपालिकामा भएको छ त्यति भन्दै गर्दा रेणुले सबै हुन्, सबै यिनले गरेको राम्रो भन्न पाइन्छ। उहाँले त प्रश्न गर्नुभयो, उहाँले त कति अलकत्रामा भ्रष्टाचारसम्मको कुरा गर्नुभयो। यसका कुराहरू के हुन् भन्दाखेरि प्रश्न गर्न नछोड्नु। युवा भनेको उमेर हो, युवा भनेको उमेरले मात्रै कोही युवा हुन्छ? युवा भनेको चाहिँ प्रश्न हुन पर्यो, कम्तीमा पनि आलोचनात्मक चेत हुन पर्यो, प्रश्न सोध्न सक्ने हुन पर्यो नि त। हो, त्यति नभइकन युवा भइँदैन। यो दल खराब, यो खराब, यो खराब, यो 70 वर्षदेखि कति सङ्घर्ष गरेर लाखौँ मान्छेको रगत पसिनाले भएका सङ्गठनहरू होइन यिनीहरू हो। यिनीहरूमा पनि हामीले किन युवाले हस्तक्षेप नगर्ने अथवा हामीलाई यी युवाहरूलाई किन यिनीहरूले लिन बाध्य गरेका छैनन् भनेर हामीले प्रश्न सोध्ने हो। अहिले पनि दलको विकल्प छैन। उहाँले उदाहरण भन्नुभयो 10% हुँदै पनि कतिजना मान्छे उनीहरू हुन्छ हो। बालेन शाहज्यू जस्तो हुनुहुन्छ, बालेन शाहले कति गर्न सक्नु होला? अथवा हामी यहाँ एउटा स्वतन्त्र मान्छे हुँदै गर्दाखेरि कति चाहिँ गर्न सकौँ होला? किन भन्दा हाम्रो ब्युरोक्रेसीको ह्यासल त उहाँले पुरा गरिदिनु भयो, बुझ्नुभयो नि। भनेको हाम्रो प्रशासन कति सुस्त छ, त्यो प्रशासनलाई झकझकाउनुदेखि लिएर कति काम चाहिन्छ। अब फेरि यति भन्दै गर्दाखेरि दलमा बसेको नाताले भ्रष्टाचार गर्न पाउनुपर्छ। अब सुन्नु है त, एकजनालाई रेणुलाई उहाँलाई जिताउने, उहाँले विजय सुवेदीलाई गराउँदै जाँदा विजय सुवेदीले हजारजना मान्छेलाई खुसी पार्न सक्नुपर्छ भन्ने भयो भने त 1,150,000 मतदाताको कुरा हुँदैन नि त। त्योबाट कसरी खुस्किने त भन्ने कुरा जहाँसम्म लाग्छ त्यो कुरा उहाँले प्रश्न गर्ने हो, हामीले गर्ने हो, वाचक हुने हो। त्यही भएको हुनाले हामीले राजनीति दलको विकल्प छ। अब हामी युवा भनेर 2 दिन भएर हुँदैन, हामी स्वतन्त्र हुने हो, यसरी हुने हो कि हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने हो। र त्यो दलभित्र भइरहेका यी युवाहरू देख्नुभयो नि त, यी युवाहरूले के सोचेर लागिरहेका छन् भनेर यिनीहरूलाई इनपुट गर्ने हो, यिनीहरूलाई प्रश्न गर्ने हो। अब हामीले त यहाँ त अहिले ठुल्ठुला मान्छे त रेणु दाहाल बोलाउनु भयो भने आउनु सक्नुहुन्थेन होला, अर्को विजय सुवेदी आउनु सक्नुहुन्थ्यो होला, प्रचण्डलाई हामी यहाँ सोध्न सक्दैनौँ। आज आउँदै हुनुहुन्छ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, केपी शर्मा ओलीज्यू, उहाँलाई प्रश्न गर्न सक्दैनौँ। तर कसले गर्न सक्छौँ? हाम्रो समाजमा लागिरहेका यी राजनीतिक दल, स्थापित राजनीतिक दलमा लागेका मान्छेलाई त प्रश्न गर्न सक्छौँ नि त। साकारलाई त सधैँ भेट्न सक्नुहुन्छ नि त, साकारले तिमीले पार्टीभित्र के गरिरहेछौ भनेर क्वेसन गर्न सक्नुहुन्छ नि त, उहाँलाई सक्नुहुन्छ शिव ढकालज्यूलाई। त्यही भएको हुनाले हामी स्वतन्त्र तरिकाले वृद्धि विकास गर्दै गर्दा इन्स्टिट्युसनल प्र्याक्टिस कति डिफिकल्ट छ, समाज विकास गर्नु कति डिफिकल्ट हो, यसै टपक्क हुँदैन। र कुनै पनि देश किन why nations fail भन्ने जस्ता किताबहरू किन हामी गरेको छौँ त भनेर प्रश्न गर्नु पर्यो। हामी यति पिछडिएका किन छौँ त भनेर प्रश्न गर्नु पर्यो। पितृसत्ताले यसरी ग्रस्त, जाति व्यवस्थाले यति ग्रस्त भएको ठाउँमा तपाईँहरूलाई चेपाङको थाहा छ? यही देशमा बसेर तपाईँ चेपाङहरू कहाँ हुन्छन्? उत्तरी पहाड जिल्लामा, यति सुगम जिल्लामा यो देशमा सबैभन्दा तल्लो विकास सूचाङ्क भएका सीमान्तकृत मान्छेहरू पनि छन् भन्ने थाहा छ? तपाईँहरू यहीँ बस्दै गर्दा 1,50,000 होइन अरू 2-3 लाख मान्छेहरू कसरी मजदुरी गरेर जिन्दगी निर्वाह गरेका छन् भनेर कहिले सोच्नु भएको छ? सार्वजनिक शिक्षाको बहस गर्दै गर्दा आफ्नो नजिकै भएको सार्वजनिक स्कुल कहिले जानुभएको छ? हो, यी यिनीहरूले गरेका छन्। अब हामीले गर्ने भनेको खबरदारी यिनीहरूलाई हो, यिनीहरूलाई भ्रष्टाचार हुनेबाट मुक्त गर्ने हो। त्यसो गर्दै गर्दा हामीहरू सबै स्वतन्त्र रूपमा पनि आफ्नो वृद्धि विकास गर्ने हो र हस्तक्षेपकारी भूमिका गर्नलाई चाहिँ सङ्गठन नै चाहिन्छ। जस्तै बेटर चितवन आज म यतिजना हुन्थ्यौँ, एकजना मान्छेले गर्न सकिन्थ्यो, बेटर चितवन त्यो एउटा संस्था हो। त्यस्तै संस्था भनेको राजनीतिक पार्टी हो। राजनीतिक पार्टीलाई खबरदारी गर्ने हो, यिनीहरू नसुध्नुको विकल्पै छैन, यिनीहरूलाई सुधार्ने हो। सुधार्नलाई के गर्नुपर्छ? हामीले बाहिर स्वतन्त्र भएर पार्टीभित्र गएर पार्टीभित्र भएका इमान्दार युवा पुस्तालाई हामीले घचघचाउने हो। र आजको कार्यक्रम यति, धन्यवाद म दिन चाहन्छु। धेरै कुरा मैले सिक्ने मौका पाएँ, साथीभाइहरू सबैले पाउनुभएको हुनाले होला। र तपाईँहरू आज सबैभन्दा राम्रो कुरा साकार लामा जस्ता 40 वर्षभन्दा तलका मान्छेहरू त ल गठबन्धनको त नीतिगत तरिकाले हस्तक्षेपै गर्न सक्ने ठाउँमा बनाए भनेर भन्नुभयो नि त, भनेपछि हामी पनि सकिन्छ। त्यही भएको हुनाले प्रेरणा लियौँ। हामी यहाँ आबद्ध भएका मान्छेले भोलि म वडा हाँक्छु, वडा सदस्य हाँक्छु भनेर सिकौँ। इन्स्टिट्युसनल प्र्याक्टिस सामान्य भुइँ तहबाट सिकौँ। हस्, हार्दिक धन्यवाद कार्यक्रम सञ्चालनलाई।
धेरै धेरै धन्यवाद छ आदरणीय